पूजा गर्नु, फुल पूजा ओ देउपा देउपा देवाय नमः, लोली देवाय नमः, प्रचण्ड देवाय नमः पूजा गर्नुहोस्।
होइन, पूजा गर्ने कुरा होइन क्या। संविधानले के भन्छ? संविधानभित्र त रहनु पर्ला नि त, यो देशको नागरिक भइसक्यो।
अब तपाईँको कामै त्यही हो। अब तपाईँ संविधान के को मान्ने?
संविधान मान्ने कि नमान्ने तपाईँ?
सुन्नुहोस्, तपाईँले समावेशितामा आफ्नो साली, आफ्नो स्वास्नी, आफ्नो आफ्नो दुरुपयोग भयो त किन भयो, किन दुरुपयोग गर्छ?
दुरुपयोग भयो क्या। हो, त्यो दुरुपयोग भयो नि त। तर संविधानले त त्यो भन्दैन नि त, साली हाल
त्यही हो समावेशी भने।
दुरुपयोग गर्नेको गलत भयो क्या।
आज
संविधानले त संविधानमा प्रतिनिधित्व हुने कुरा गलत हो त।
तपाईँको नेपाली काङ्ग्रेस हुनुहुन्छ भने तपाईँको त काङ्ग्रेसको चाहिँ मान्छेलाई टिको लाएर आफ्नो आफन्तहरूलाई तपाईँले पद प्रतिष्ठा दिनुहुन्छ। अरू सामान्य विज्ञ व्यक्ति, एउटा योग्य व्यक्तिको सम्मान हुँदैन एउटा।
हो, केही मान्छेले दुरुपयोग गरे, तर संविधानले त दिएको अधिकार हो नि त।
अरे के त के किन गरे, किन गरे हो, त्यही गलत। आज चाहिँ आज सुन्नुहोस्, तपाईँको चाहिँ के भनेको छ सुन्नुहोस्, मुस्लिम आयो, दलित आयो, जनजाति आयो, ठ्याक यस्तो पनि हुन्छ न त्यो सङ्घीयता।
अधिकार त स्थापित गर्यो नि गणतन्त्रले, अधिकार त स्थापित गर्यो नि, मान्नुहोस् न। दुरुपयोग गर्नेले गरे, सुन्नुहोस् न, यस म मान्छु तपाईँले भने। किन दलित आयोग नहुनु पर्ने यहाँ, मुस्लिम आयोग नहुनु पर्ने?
यो दलित मान्छेलाई विभेद गर्ने, संविधानले विभेद गर्न पाउँछ, मान्छेलाई विभेद गर्न पाउँछ, विभेद होइन।
उनीहरू नागरिक होइनन् यो देशका? कसरी विभेद भयो? अधिकार दिँदा विभेद हुन्छ?
दलित आयो भने विभेद हो, किन होइन, किन होइन, कसरी हुँदैन?
कसरी हुन्छ भन्नुहोस् न? दलित आयोग बनाएर दलितका हक हितका लागि लड्ने आयोग बनाउँदा चाहिँ
दलित भनेको त के भने निम्न सुन, कसरी आयो भने सबै समान छन् भने ए कस्तो सधैँ हो, त्यसलाई चिरफार गर्नु पर्यो नि, सबैलाई समानताको हक दिनु पर्यो।
जो सदियौँदेखि उत्पीडनमा रहँदै आएको समुदायको अधिकारका लागि लड्ने आयोग बनाउँदा चाहिँ
किन आयोग बनाउने, विभाजन गर्ने? दलित आयोग बनाएको छ, मुस्लिम आयोग बनाएको छ, के को हक छ?
समानताको हक छ त संविधानमा?
संविधानै गलत छ। के कुरा गर्दा तपाईँले? राजालाई राज संस्थाको रूपमा राजगद्दीमा राख्ने चाहिँ बालेन्द्र सरकारको काम हुन्छ। मर्निङ सो the day भन्ने कुराहरू आएछ।
ए तपाईँहरू खुसी हुनुभएको छ होइन?
आज चाहिँ अब तपाईँको चाहिँ राजाले चाहिँ के भन्दाखेरि पूर्व पश्चिम राजमार्ग, महेन्द्र राजमार्ग चाहिँ हटाएको थिए, पूर्व पश्चिम राजमार्ग बनाएको थियो, आज महेन्द्र राजमार्ग नामाकरण भयो।
आश लागेको छ। ए त्यसैमा खुसी मनाउनुहोस्।
इतिहासलाई होइन, इतिहासलाई सम्झाउनुहोस्, तपाईँ बच्चा हुनुहुन्छ होइन, इतिहासलाई सम्मान गर्नुहोस्।
इतिहासलाई सम्मान गर्छौँ, सम्मान गरेका छ।
किनभने तपाईँले चाहिँ देशको होइन, तपाईँले होइन, पहिला तपाईँले इतिहास पढ्नुहोस्, योगदान पढ्नुहोस्।
राजा महेन्द्रलाई र पृथ्वीनारायण शाहलाई सम्मान गरिन्छ जहिले पनि, सदासम्म।
यी चाहिँ नेताहरूले तपाईँलाई के दिए, जनता होइन, जनतालाई के दिए, हामीले के पायौँ, तपाईँले के पायौँ, मुलुकलाई यहाँसम्म चाहिँ के गरे, ग्रे लिस्टमा कसरी पारे, तपाईँ हाम्रो भविष्य कसरी पारे, जता हेऱ्यो भ्रष्टाचार, यत्र तत्र सर्वत्र भ्रष्टाचारले दुर्गन्धित भए, कुनै खाली जमिन पनि बाँकी छैन, नदी नाला पनि भए, कहाँ कहाँ के भ्रष्टाचार थियो।
तपाईँ जति नजाने पनि देशका अलिअलि पढेको छु, तर्कसहित बहस गर्छु। के राजा हुँदा भ्रष्टाचार थिएन यो देशमा?
राजाको पालामा त 5-6 लाख मात्रै जनतामा थिए, अहिले 1 करोडको हाराहारीमा एक यी सबै पार्टीको मान्छेले गरे सबै।
गैँडा तस्करी कसले गरे? लाउडा काण्ड, धमिचा काण्ड कसले गरे? नमिता समिताहरू कसले गायब गरे?
यो तपाईँको चाहिँ के भने होइन, अब यो त्यो लाउडा साउडा त तपाईँको यहीँ यिनै थिए त, सबै नै यो सबै पार्टीका नेता थिए त्यो बेला।
किन कारवाही नगरे? लाउडा, धमिजा, गैँडा तस्करी कसले गरे? गणतन्त्रले गरिदिएको?
तपाईँले इतिहास पढ्नुहोस् न, राजा त सम्मानित भएर पढाएको थियो, सम्मानित भएर चाहिँ तपाईँले यो नचाहिने नचाहिने उद्यम मचाएर चाहिँ बदनामी चाहिँ न सबै सुनि त ए बाबु, यो सबका
नमिता सुनितालाई न्याय दिनु पर्दैन? कसले गरे? राजदरबार हत्याकाण्ड हुँदा नचाहिने नमिता सुनिता काण्ड नचाहिँदो हो? लाउडा काण्ड नचाहिँदो हो? धमिजा काण्ड नचाहिँदो भयो?
नुमिता धमिजा काण्ड कसले राजाले बेचे हो?
गैँडा तस्करी
गैँडा तस्करी कहाँ गर्नु भन्नुहोस्, कहाँ गैँडा तस्करी आरोप लगाउन राजाले भन्नुहोस् कहाँ गर्यो?
छानबिन किन नगरे त त्यत्रो
तर केबी खनालका कुरा आएछन्, सागर चाहिँ ढकालका कुरा आएका छन्, भत्काउनु पर्छ। अनियमितता छ भने नभत्किने कुरो छैन, अनियमितता छ भने तपाईँको चाहिँ राष्ट्रपति भवन पनि भत्किनु पर्छ, त्यसलाई भनिन्छ समावेशिता। राजसभाका सांसदहरूको किन होइन भत्काइ होइन, एउटा कुरो हेर्नु, दुईवटा कुरा के भने यहाँ यही कुरो तपाईँलाई भन्दैछु कि रासपाकालाई चाहिँ भत्काइएन, रासपालाई कालाई नभत्काइदिने कुरै आउँदैन।
तर भत्काइएन, तपाईँले सुन्नु भएन, यहीँनिर शङ्खमूलनिर सुन्नु भएन,
आज एउटा सानो एउटा आफ्नो श्रीमतीलाई चाहिँ यो स्वास्थ्य शिक्षा बोर्डको सदस्य बनाउँदाखेरि श्रममन्त्रीले राजीनामा दियो। आज चाहिँ के भन्दा 25 लाख रुपियाँ चाहिँ तमसुक देखाइरहेछ, 25 लाखमा दीपक भट्टको चाहिँ नि समा सेयर लिएको भनेर विवाद नैतिकताको प्रश्न गर्दा गृहमन्त्री जस्तो भनौँ मान्छेले राजीनामा दियो। भने अब त्यो केबी चाहिँ खनालज्यूको यदि घरमा चाहिँ अनियमितता छ भने त 2000% डोजर चल्छ। हेर्नुहोस्, यो लेखिराख्नुहोस्। त्यो बलिदान र रगतको चाहिँ सम्मान भयो देशमा त्यो भयो।
भएन, त्यो कुरा म मान्छु।
ती घाइतेहरू अझै पनि गोलीको छ, कोही अपाङ्ग छन्, कसैको न्याय भएको छैन, कोही पीडित छन्, कोही द्वन्द्व, कोही लापत्ता छन्, कोही बेपत्ता छन्।
हो,
आज न्याय पाए?
पाएन,
17,000 मान्छे मऱ्यो, 17 लाख मान्छे देश बन्यो।
बनेन।
ती चाहिँ पीडितहरूले न्याय पाए, औषधि पाए, उपचार पाए, छर्र चाहिँ अझै भिख मागेर हिँडेका छन्, कोही भेडा चढाउन तपाईँको चाहिँ मलेसिया गएका छन्। त्यो जनयुद्ध हो कि त्यो त अपराध हो, अपराध युद्ध हो, त्यो बुझ्नु नि तपाईँले।
कसरी हुन्छ अपराध?
कसरी हुँदैन? अब जनता मर्नुलाई अपराध नमानी जय जयकार गर्ने तपाईँले ठिक छ।
कसरी हुन्छ?
मैले भने क्रान्तिबाट होइन, क्रान्तिबाट शान्ति हुनु पर्यो, विकास हुनु पर्यो, समृद्धि हुनु पर्यो, युवाले स्वरोजगार पाउनु पर्यो, जो लडेर चाहिँ मरे उनका परिवारले पनि राहत आहत मतलब शिक्षा स्वास्थ्य पाउनु पर्यो पर्न।
संसारमा कहीँ क्रान्ति भएको छैन डिएसपी साहब?
ती द्वन्द्व पीडितहरूले के पाए? अहिलेसम्म घर पाए, उपचार पाए, पेन्सन पाए? त्यो जिम्मेवार प्रचण्डले लिनुपर्छ पर्दैन?
होइन, कमजोरी छन्, कमजोरी छन्, कमजोरी छन्,
यस्ता क्रान्तिबाट देश विकास हुन्छ? कमजोरी छन् त कहिलेसम्म कमजोरी कमजोरी भन्दै जाने?
कमजोरी छन्, तर त्यो जनयुद्ध जनयुद्ध नै थिएन कसरी भन्न सकिन्छ?
तपाईँ त्यही पुरानो नेतालाई पूजा, त्यही पुराना कसरी भने जनयुद्ध कसरी?
कसरी हुन्छ?
जनयुद्धबाट के पायो? जनयुद्ध थियो भने त्यो त अपराधको युद्ध थियो, के हो नि केही गणतन्त्र केही नि केही हात ला माछो माछो भ्याउ त के हो गणतन्त्र भने?
अहिलेको गणतन्त्र के हो? बालेन पनि गणतन्त्रका पुल हुन्, बालेन रविहरू कसरी?
यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिएसपी केपी पन्थी। हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रमका विषयसँग केन्द्रित रहेर संवाद गर्ने प्रयास गर्नेछौँ। विशेष गरी संवैधानिक परिषदको आज बैठक बोलाइएको, बैठक बसेको छ। यद्यपि के निर्णय भयो त्यो भने सार्वजनिक भइसकेका छैन। सर्वोच्च अदालतको न्यायाधीश चयनको विषय यति बेला विवादित जस्तो पनि बनेको छ। बालेन शाहले आफ्नो खल्तीको मान्छे बनाउन जालझेल गरेको आरोप प्रतिपक्षीहरूले लगाइरहेका छन् भने रासोपाले भने हामी परम्परालाई तोड्दैनौँ, पुरानै परम्परा अनुसार न्यायाधीश नियुक्त गर्छौँ भनिरहँदा यी लगायतका विषयवस्तुहरू छन्। सरकारको 1.5 महिना बितेको छ, यो बीचमा आलोचना पनि त्यत्तिकै भए र समर्थन पनि त्यत्तिकै भइरहेका छन्। सुकुम्बासी बस्तीमा डोजरको विषय पनि आलोचना र समर्थनकै नै विषय बन्यो। दुई थरी बहस छेडिएको छ। कतिपयले त्यसलाई डोजर आतङ्क भनिरहँदा कतिपयले यो इतिहासमा कसैले गर्न नसकेको काम पनि भनिरहेका छन्। यो सँगै भूरान्ति जटिलता पनि बढेको छ। भारतले विस्तारवादी के अरे उसको नीतिलाई निरन्तरता दिएको छ। यतापट्टि अमेरिकी साम्राज्यवाद जो पुराना दलहरूले भन्दै आएका छन् त्यो पनि हाबी हुँदै गएको। भूरान्ति रूपमा बालेन शाहलाई सन्तुलन मिलाउन, ब्यालेन्स मिलाउन चाहिँ निकै कठिन भइरहेको भन्ने चर्चा पनि भइरहेको छ। यी लगायतका विषयवस्तुमाथि हामी संवाद गर्नेछौँ। यिनै विषयवस्तुको फेरि फेरिमा रहेर संवाद केन्द्रित गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब संवादको प्रारम्भ गरौँ। यो के अरे प्रधान न्यायाधीश सर्वोच्च अदालतको नियुक्तिको विषय जसरी विवादको विषय बनाइएको छ, हिजो गगन थापाले के अरे प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ उहाँ, भलै उहाँले चुनाव त जित्नु भएन, तर अहिले संसदमा प्रमुख प्रतिपक्षी दल नै नेपाली काङ्ग्रेस छ। उहाँले चाहिँ संशय व्यक्त गर्दै भन्नुभयो बालेन शाहले खल्तीको मान्छे तयार पार्नु भएको छ, होइन, यो खालि प्रक्रिया पुर्याउने काम मात्रै गर्नु भएको छ, तर जालझेल चाहिँ उहाँले आफ्नै मान्छे नियुक्त गर्दै हुनुहुन्छ भनेर भन्नुभयो। कसरी लिनु भएको छ तपाईँले?
मूलत के हुन्छ भन्दाखेरि देशमा विगतलाई हामीले अँगाल्दाखेरि यदि विगतका नेतृत्व र सरकारहरूले देशको एउटा सिस्टम, विधि, प्रणाली, नीति, नियम र चाहिँ के अनुशासन, नैतिकता, जवाबदेहिता, दूरदर्शिता र मुलुक र चाहिँ राष्ट्रको हकमा काम गरिदिएका भए यो खालको परिस्थिति नेपालमा जन्मने थिएन। मूलत के भइदियो भन्दा यी चाहिँ विगतका जति पनि सरकार बने 35-40 वर्षसम्म यिनले आफ्नै चाहिँ के भन्दा आफू बन्ने, आफन्तलाई बनाउने, देशलाई दोहन गर्ने, युवाहरू बेच्ने, जनताको भाग्य र भविष्यमाथि नै यिनले खेलवाड गरे, व्यथिति भयो, अन्याय भयो, अत्याचार भयो। चरम अत्याचारको चाहिँ के भन्दा उत्सर्गमा पुगेको अवस्थामा युवाहरूले चाहिँ के भन्दा आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि, आफ्नो भाग्य र भविष्य सुरक्षित गर्नको लागि अकल्पनीय क्रान्ति भयो। जुन क्रान्तिको जगबाट चाहिँ के भन्दा जनताले चाहिँ अनुमोदन गरेको सरकार यो पक्कै पनि हो, यसलाई हामीले समर्थन गर्नु नै पर्दछ। मूलत यहाँको विषय सारको प्रश्न के रह्यो भन्दा विगतमा संवैधानिक आयोग पनि कोटाबाट बने, पार्टीको नेतृत्वबाट बने, सर्वोच्च अदालत जस्तो चाहिँ अदालतको पनि अदालत, सर्वोच्च अदालत जस्तो चाहिँ गरिमामय चाहिँ एउटा संस्थामा पनि के भन्दा पार्टीकै कोटाबाट न्यायाधीश नियुक्ति गरेको अवस्थालाई हामीले बिर्सनु हुँदैन। तथापि यत्र तत्र सर्वत्र पार्टीकरण भयो। एमालेको सरकार बन्छ एमालेकरण हुन्छ, काङ्ग्रेस बन्छ काङ्ग्रेसकरण हुन्छ, माओवादीको सरकार बन्छ माओवादीकरण हुन्छ। हामी नेपाली के भयौँ भन्दाखेरि नेपाली जनता चाहिँ सार्वभौम सत्ता सम्पन्न जनतामा बन्न सकेनौँ। हामी नेपाली काङ्ग्रेसका कार्यकर्ता बन्यौँ, पार्टीका चाहिँ भरौटे बन्यौँ, पार्टीका गोठाला बन्यौँ, पार्टीका दास बन्यौँ, पार्टीकै जय जयकारमा हामीले चाहिँ आफ्नो भाग्य र भविष्य चाहिँ उनकै पैतालामा हामीले बिसायौँ। यो दुर्भाग्यपूर्ण विडम्बनालाई चिरफार गर्दा अहिले नेपालकै इतिहासमा युवाहरूले चाहिँ सरकार चलाएको अवस्था र यो चाहिँ सरकार चाहिँ लाई चाहिँ यसरी अनुमोदन गरेर दुई तिहाईको हाराहारीमा चाहिँ भोट दिँदाखेरि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक व्यक्ति र नेतृत्वले मात्र होइन, हरेक पार्टीका चाहिँ युवा र विदेशमा रहेका र विदेशमा श्रम जीवीहरूले पनि आफ्ना आफन्तहरूलाई घन्टीमा चाहिँ भोट दिएर बालेन्द्र शाह, रवि लामिछानेका जस्ता युवाहरूलाई यो देशका युग पुरुष हुन्, यिनलाई चाहिँ साथ दिएर एकपटक चाहिँ तपाईँले चाहिँ यो परीक्षामा पास गराउनै पर्छ भनेर यसरी चाहिँ यो अनुमोदित भएको सरकार हो। यहाँको प्रश्न रह्यो संवैधानिक यसमा के त भन्दा पार्टीकै चाहिँ के भन्दा राष्ट्राध्यक्ष भइसकेपछि यो रामचन्द्र पौडेलजीले राष्ट्रपति, सम्मानित राष्ट्रपतिज्यूले पनि यो भनौँ अध्यादेश भनौँ प्रमाणीकरण गर्न आलटाल गरेको अवस्था हो। र मूलत के त भन्दा आज चाहिँ देशमा चाहिँ दोस्रो पटक पठाउँदा उहाँ बाध्य हुनु हो।
दोस्रो पटक पठाउँदा चाहिँ उहाँ बाध्य हुनुभएन।
आज किन यस्तो बाध्यता जन्म्यो, यो प्रश्न पनि एउटा के भन्दा गम्भीर प्रश्न हो। देशमा चार चारवटा राष्ट्र प्रमुखले चाहिँ यो देशमा चाहिँ शासन सत्ता चलाएको अवस्था छ। भनौँ त्यस रामवरण यादव, विद्यादेवी भण्डारी, अब अहिलेका रामचन्द्र पौडेल र राजा ज्ञानेन्द्र, चारवटा चाहिँ राष्ट्र चाहिँ प्रमुखले देशको हितमा, मुलुकको हितमा, राष्ट्रको हितमा, बहुजन हिताय बहुजन सुखाय नीति निर्माण, जनताका समस्या, जनताका चाहिँ के भन्दाखेरि आवश्यकता, देशको भूधरातलीय परिस्थितिले चाहेको चाहिँ परिस्थितिलाई कहिले पनि सम्बोधन भएन। रामवरण यादवजीले चाहिँ पार्टी काङ्ग्रेसकै चाहिँ भरण पोषणमा लाग्नुभयो, विद्यादेवी भण्डारी आफ्नै पार्टी फुट्ला कि जुट्लामा लाग्नुभयो। अब चाहिँ रामचन्द्र पौडेलज्यू पनि काङ्ग्रेसकै कोटाबाट गएको अवस्था पनि हो। उहाँले पनि नेपालको संविधानले प्रश्न के भनेको छ भन्दाखेरि मन्त्री परिषदले पारित गरेर यो त फर्स्ट ट्र्याकमा काम गर्नको लागि गगन थापाकै शब्दमा एउटा कानुन बनाउँदा वर्षौँ लाग्छ, भन बिसौँ चाहिँ वटा चाहिँ कानुन परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो संसदमा लैजाऊ, प्रतिपक्ष चिच्चन लगाऊ, टेबल फुटाउन लगाऊ, त्यहाँबाट चाहिँ ताल परेर नाङ्गी भएर चाहिँ उफ्रन लगाऊ। त्यो संसद भवन त त्यहाँ रतौली खेल्ने थलो भयो नि त। त्यहाँ नीति निर्माण गर्ने भाग्यको भाग्य, राष्ट्रको भाग्य, राष्ट्रको चाहिँ एउटा भाग्यको चाहिँ स्वरूप चाहिँ कोर्ने र जनताको भविष्य निर्माण गर्ने चाहिँ थलोलाई यिनले के गरे भन्दा कुस्ती खेल्ने थलो बनाए। त्यसले गर्दाखेरि एउटा चाहिँ साझा रूपमा चाहिँ राष्ट्रको साझा अभिभावक बन्न सकेन। त्यसैले हामीले देश, काल, परिस्थिति र हाम्रो चाहिँ भनौँ विगत र वर्तमानको समीक्षा, धर्म, संस्कृति र हाम्रो पहिचानलाई राख्नको लागि साझा अभिभावकमा राजालाई राख्नुपर्छ भनेर हामीले भन्दै आएको। अब राष्ट्रको लागि भने हो, हामी कुनै राजावादी होइन, राष्ट्र चाहिन्छ, मुलुक चाहिन्छ भन्ने हिसाबमा गएकोमा अहिले चाहिँ के भन्दा जब लास्टमा आएर के भन्दा भनौँ 6-7वटा चाहिँ अध्यादेश चाहिँ पारित भयो। अब अहिले आएर चाहिँ के भन्दा संवैधानिक परिषद सम्बन्धी चाहिँ 8वटा चाहिँ उहाँले गर्नुभयो, बाध्य हुनुभयो।
8वटा अध्यादेश।
किन भन्दा मन्त्री परिषदले लगेका अध्यादेश आँखा चिम्लेर उहाँले प्रमाणित गर्नुपर्ने हुन्छ। तथापि चाहिँ अहिलेको सरकारले लगेको त फास्ट ट्र्याकमा काम गर्नको लागि, छिटो छरितो चाहिँ के भन्दा न्याय सम्पादन गर्नको लागि विगतमा पार्टीले आफ्नै चाहिँ पार्टीका कार्यकर्तालाई भर्ती केन्द्र बनाएर देशलाई दोहन गरेका, लुटेका यी फोहोरहरूलाई भनौँ बिस्तारै के भन्दा कानुनकै जगमा टेकेर अगाडि बढ्नको लागि सरकारले अगाडि बढाएको कदम हो। यदि चाहिँ बालेन्द्र शाहले जनताको विरुद्धमा, मुलुकको विरुद्धमा, भ्रष्टाचारको समर्थनमा, बिचौलियालाई समर्थनमा, अपराधीलाई संरक्षण गर्ने खालको ऐन कानुन र विधेयक अध्यादेश भइदियो त हामीले नै विरोध गर्थ्यौँ। देशको हकमा त अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। गगन थापाज्यूले जुन अब के भन्दा आफ्नै चाहिँ खल्तीको मानिसलाई प्रधान न्यायाधीश बनाउन थाल्यो भन्ने कुरा उहाँले अब अहिले संवैधानिक परिषदको चाहिँ बैठक बसेको अवस्था छ। त्यो बैठकबाट के भन्दा सिस्टम, विधि, प्रणाली, सिस्टमलाई नियमन गरेर विधि नभएको चाहिँ देश बन्यो नि, सिस्टम नभएको देश बन्यो नि, बिना लगामका चाहिँ घोडाहरू बन्यो नि, मेरै चाहिँ बाउको चाहिँ बिर्ता र मेरै श्रीमतीले ल्याएको दाइजो छ नि देशलाई। त्यो तपाईँ र हाम्रो सारा नेपाली जनताको भाग्य र भविष्य निर्माण गर्ने क्रममा जहिले पनि कुठाराघात गरे, देशप्रति यिनीहरूले के भन्दा बलात्कार गरे। एउटा सन्तानले आफ्नो चाहिँ आमाको बलात्कार गर्दाखेरि पनि प्रतिवाद गर्न सकेनन् भने तिनको विरुद्धमा गएको सरकारले र जनता र मुलुकको हकमा सुशासनको चाहिँ सुरुवात र दण्डहीनताको अन्त्यमा गएको अगाडि बढेको सरकारले विधि मिचेर त काम गर्दैन। अहिले सिनारिटीको आधारमा पहिला सिस्टम त्यस्तै थियो, पार्टीका कार्यकर्ता भर्ना गरिन्थ्यो, न्यायपालिका, व्यवस्थापिका, भनौँ कार्यपालिका, भनौँ प्रहरी प्रशासन, अब निजामती प्रशासनमा आफ्नै मान्छे चाहिँ नियुक्ति गर्ने, पैसा खाने, पदको पोस्टिङ गर्ने, द्रव्यदान गर्ने, तस्करी गर्ने, अपराधमा संलग्न गराउने, भनौँ सोझा साझालाई चाहिँ कानुन प्रभावित गर्ने, ठुलालाई चयन हुने, सानालाई ऐन हुने, यो चाहिँ के भन्दा ठुलो विभेदको चाहिँ खाडल खनेको अवस्था त यहाँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब अहिलेको सिनारिटीमा हिसाब गर्ने हो, हामीले पनि चाहिँ अध्ययन गर्दा सपना मल्ल प्रधानको चाहिँ एउटा सिनारिटी देखिन्छ। हेर्नुहोस्, उहाँ चाहिँ कुनै विवादास्पद परिस्थितिमा हुनुहुन्न भने त एउटा सिनारिटीको हिसाबमा उहाँ नै हुनुहुन्छ। हेर्नुहोस्, स्पष्ट कुरा गर्ने हो भने होइन, उहाँ पनि प्रधान न्यायाधीशको चाहिँ प्रधान न्यायाधीश भनेको यो भन्दा सबैभन्दा शक्तिशाली, भोलि चाहिँ संसद विघटन गर्न सक्ने क्षमता राख्ने, भोलि चाहिँ प्रधानमन्त्रीले बदमासी गर्यो भने अङ्कुश लगाउन सक्ने, देशको हकमा विरुद्धमा चाहिँ सरकार गयो भने रोक्न सक्ने एउटा चाहिँ अभिभावकीय संस्थामा जाने चाहिँ प्रधान न्यायाधीश सिङ्गो चाहिँ सारा नेपालीको अभिभावक हुन्छ। हेर्नुहोस्, न्यायको पक्षमा यहाँ त के भन्दा विगतलाई हेर्ने भने त आज जेलमा जानुहोस्, त्यहाँ 40% चाहिँ निरपराधी मान्छेहरूले यातना भोगिरहेको छ। जेलको अवस्था हेर्नुहोस्, त्यहाँ चाहिँ के भन्दा क्षमताभन्दा मान्छेहरू राखिएको छ। जेलैभित्र त्यहाँ भ्रष्टाचार र चाहिँ अनियमितता भएका अवस्था छन्। यस्तो ठाउँ छैन जहाँ भ्रष्टाचार, अनियमितता र तपाईँलाई काम गर्नको लागि घुस नदिइकन चाहिँ कार्य सम्पादन होस्। त्यो भएर सुशासनको चाहिँ सुरुवात गर्ने सरकारले प्रतिपक्षको काम विरोध मात्रै होइन। गगन थापा पनि युवा हो, उहाँलाई पनि देशको प्रधानमन्त्रीको रूपमा हामीले सोचेको, तर उहाँको गतिविधि परिस्थितिबाट चाहिँ सर्लाहीका जनताले पनि उहाँलाई मन बहिष्कार गरे। आफ्नो राजनीतिक छवि चाहिँ के भन्दाखेरि उहाँले राम्रो प्रखर वक्ता भएर भएन नि, कार्य सम्पादन गर्नु पऱ्यो नि। बालेन त बोलेको छैन, काम त गरेको छ। गरेको कामलाई आज 1.5 महिना भयो, सायद 36-37 दिन भयो। 37 दिनमा त लेटेप टु वाच होइन, भनौँ 100 डे चाहिँ हनीमुन डे भन्छ, कम्तीमा 3 महिना 4 महिना त हामीले वेट गर्नु पऱ्यो नि। तथापि चाहिँ अहिले काम भएको छ। 38 वर्षदेखि फोहोरको रूपमा हुकुमवासीहरूले सुकुम्बासीको नाममा भनौँ जुन एउटा रजगज भोट र चाहिँ भनौँ नोटको चाहिँ भनौँ एउटा परिस्थिति जन्मिएको थियो, त्यसलाई चाहिँ के भन्दाखेरि कर्मश सुकुम्बासी जो छन् उनलाई
तर तपाईँले भन्नुभयो अध्यादेश चाहिँ फास्ट ट्र्याक मार्फत काम गर्नका लागि ल्याइयो होइन, तर प्रतिपक्षहरूले यसलाई असंवैधानिक भनेका छन्। यो संसद छलेर
होइन, संसद छलेर त त्यतिखेर 2/3 सरकार थिएन, काङ्ग्रेस चाहिँ कम्युनिस्टको। त्यो बेलामा तपाईँको चाहिँ किन प्रचण्डले ल्याए होइन, शेरबहादुर देउपाले गगन थापाले चाहिँ अध्यादेश ल्याए होइन, कुन सरकारले ल्याएको छैन र यो के नौलो इतिहास रच्या हो बालेन्द्रको सरकारले। हामीले त पहिला आफ्नो अनुहार त हेर्नु पऱ्यो नि, म को थिएँ, कुन झुपडीमा थिएँ, आज म कसरी कहाँ भएँ, आज चाहिँ ढेँडो खान नसक्ने अवस्थाको आज चाहिँ म धन्य धन्य सुनको चाहिँ पलङमा सुत्ने अवस्था मेरो भयो भने मैले देशलाई लुटेँ, जनताप्रति गद्दारी गरेँ, जनताको मान सम्मान इज्जत प्रतिष्ठालाई मैले बरकरार राख्न सकिनँ, मैले जनघात गरेँ, त्यसको अपराध मैले भोग्दैछु। एउटा झुपडीमा बसेर चाहिँ के भन्दा ढेँडो खाने मान्छेले आज 5 स्टारको चाहिँ खाना नभइकन रुच्दैन। देश त्यसरी बन्छ। देश बनाउन त्याग चाहिन्छ, तपस्या चाहिन्छ, बलिदान चाहिन्छ, समर्पण चाहिन्छ, राष्ट्रभक्ति चाहिन्छ, राजनीतिक इच्छा शक्ति हुनुपर्छ, तब देश बन्छ। त्यसैले प्रतिपक्षको काम के भन्दा विरोध गर्नु मात्रै हो। अहिले त के त भन्दा अहिलेको सरकारलाई यहाँ विभिन्न खालको कसैले चाहिँ राजीनामा दिए भनेको छ।
अनि के पुरानाले जे गर्यो त्यही गर्नुपर्ने नयाँले पनि
अब यिनले भन्न खोजेको के भने बालेन्द्र सरकारले जसरी पुरानाले घुस खान्थे, भ्रष्टाचार गर्थे, आफ्ना मान्छे अझ अहिले नियुक्ति गर्थे, त्यही खालको काम गरोस्, हामीलाई चाहिँ यसले के भन्दा ड्यासिङ दियो, पुसिङ दियो,
भनेको पुरानाले चाहिँ तपाईँले भन्न खोजेको चाहिँ पुरानाले अध्यादेश मार्फत शासन चलाउँथे अथवा अध्यादेश ल्याउँथे अनि बालेनले पनि ल्याउनु पर्यो भन्ने हो।
होइन
बालेनले किन ल्याउने नि?
होइन त्यो ल्याउनु पऱ्यो होइन, तर के त भन्दा एउटा चाहिने एउटा होइन होइन हो त्यही दुई हो नै 2/3को चाहिँ के भन्दा 2/3को बहुमत भए तापनि एउटा नेपालको संविधान र विधि सिस्टम र संसदले के भन्छ भने त्यहाँ त छलफलमा जानु पऱ्यो नि त।
2/3 म्यान्डेट छ संसदमा, अध्यादेश किन चाहियो?
छलफलमा जाँदाखेरि प्रतिपक्षमा रहेका सबैलाई बोल्न दिनु पऱ्यो, प्रतिक्रिया जनाउनु पऱ्यो। पहिला त के हुन्थ्यो भन्दाखेरि यहाँ कुनै पनि विधेयक पास गर्नको लागि भनौँ राष्ट्रपतिबाट प्रमाणीकरण गर्नको लागि भित्र पनि पैसाको चलखेल हुन्थ्यो, त्यहाँ पनि संसदको बिक्री खरिद बिक्री हुन्थ्यो। हेर्नुहोस्, त्यो खालको सिस्टम थियो। अब तपाईँले यो अहिलेको सरकार फास्ट ट्र्याकमा अगाडि बढेको छ। हामीले जति सक्दो चाहिँ के भन्छ 18 घन्टा काम गरेर देशको चाहिँ यिनीहरूले थुपारेको फोहोरलाई सफा गरेर देशलाई चाहिँ सुशासन र समृद्ध नेपाल स्थापना गर्नु भन्ने एउटा प्रतिज्ञा गरेका हुनाले त्यो कचकच झमेला गर्नुभन्दा स्वतः 2/3 सरकार छ भने चाहिँ अध्यादेशबाट राष्ट्रपतिबाट प्रमाणीकरण गरेर कानुनलाई पनि सम्मान गरेर अगाडि बढ्नु पर्यो भनेर देश र मुलुकको हकमा बढेको हुनाले यसमा प्रतिपक्षले विरोध गर्नु अथवा चाहिँ औँलो ठडाउनु भन्दा पनि प्रतिपक्षको काम के भयो, विरोधै हो। प्रतिपक्षले विरोध त गर्नुपर्छ, तर सकारात्मक र त नकारात्मक कुरालाई सोचेर विरोध गर्नुपर्छ भन्ने मान्यता हो। आज चाहिँ अब भनौँ हर्क साम्पाङजीका कुरा गर्नुहोस्, गगन थापाजीका कुरा गर्नुहोस्, आज राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले पनि यो 5 वर्षसम्म बालेन्द्र सरकारले समर्थन साथ दिन्छु भनेर अभिव्यक्ति आएकै अवस्था छ। राम्रो काम गर्नेमा प्रतिपक्ष र राष्ट्रिय मामला छ। आज त्यत्रो समयदेखि चाहिँ लिपुलेकको बाटो हुँदै चाहिँ मानसरोवरसम्म व्यापारिक केन्द्र बनाएको छ चिन र चाहिँ भारतले। यिनीहरूले एउटा कूटनीतिक नोट जारी गरे विगतमा, यिनले कुनै प्रतिवाद गरे, यिनीहरू कोही बोले यो त हाम्रो थियो, त्यो चुच्चे नक्सा संविधानमा ल्याउनु भन्न खोजेको मतलब के भन्दा राष्ट्रियताको सवालमा पनि यो सरकार सबल छ, अन्तर्राष्ट्रिय कूटनीतिक सवालमा पनि देशलाई जोगाउने मुद्दामा पनि खरो दरो तरिकाले उत्रेको छ।
होइन, त्यहाँ आउला हामी अहिले।
प्रतिपक्षले विरोधै मात्रै गरेर चाहिँ के भन्दाखेरि हुन्छ भने गरून्, आपत्ति छैन, तथापि राम्रो कामको विरोधभन्दा पनि समर्थन गर्नुपर्छ भन्ने मान्यता हो।
तर प्रश्न कहाँनिर हो भने हिजो यिनै रवि लामिछाने हुन्, के अरे तपाईँको अध्यादेश ल्याउनु भनेको लज्जास्पद हो भन्ने यिनै रवि लामिछाने दुई दुई पटक विरोध गर्दाखेरि आज आफ्नो सरकारले ल्याउँदा चाहिँ समर्थन गरेर बसेका छन्। नैतिकता त कसैमा रहेनछ नि त।
होइन, नैतिकताको जग कस्तो हुन्छ भन्नुहुन्छ भने होइन राजनीतिमा के हुन्छ भन्दा राजनीतिमा चाहिँ अब
उहाँहरू अरूलाई नैतिकता सिकाउन आउनुभयो, आफूले नैतिकता भुल्न मिल्छ? अनि हिजो गलत आज ठिक कसरी हुन्छ?
राजनीतिमा नैतिकता नभएकै कारण, इमान्दारिता नभएकै कारण, राजनीतिक निष्ठा नभएकै कारण, सिद्धान्तविहीन राजनीतिमा हिँडेकै कारण, गन्तव्यविहीन यात्रा म कहाँ पुग्ने हो त्यो ठाउँ छैन, त्यो बाटो हिँडिरहेको गन्तव्यविहीन यात्रा हिँडिरहेका कारण देशको जनताको परिस्थिति र वर्तमान र अवस्थालाई विश्लेषण गर्न नसक्ने अवस्था भएको कारणले यो डाइनेस्टी चेन्ज भयो हो। यही कारणले चेन्ज भयो। यिनले गरेका भनौँ वितृष्णा, विकृति, विसङ्गति र चाहिँ के भन्दाखेरि एउटा आक्रोशको उपजबाट 76 जना चाहिँ युवाहरूले चाहिँ शहादत प्राप्त गरे, हजारौँ चाहिँ घाइते भए। त्यो रगतको चाहिँ नदीमा चाहिँ तरेर चाहिँ स्थापित भएको सरकार हो नि त। यसले जनताको विरुद्धमा त काम गर्दैन। अब विगतमा कसले के भनौँ भन्ने कुरा भन्दा पनि राजनीतिमा चाहिँ everything is possible in politics भन्छ कि हेर्नु, असम्भव भन्ने कुरा केही पनि छैन। यहाँले देखिसक्नु भएको छ शेरबहादुर काङ्ग्रेसको पालामा अब माओवादी चाहिँ के भन्दा जनयुद्ध हुँदा अब प्रचण्ड र चाहिँ के भन्दा बाबुराम भट्टराईको टाउको काटेर ल्याउनलाई 50 लाख दिन्छु पनि भनेको थिए। फेरि टाउको काट्ने र चाहिँ इनाम तोक्ने पनि मिलेर सरकार पनि चलाए। भने पनि के भन्दा everything is possible in the politics भन्छ। त्यो नैतिक धरातल भन्दा पनि अहिले तपाईँ हामीले र प्रतिपक्षले सारा जनताले अहिलेको सरकारले चाहिँ एउटा के भन्दा रकेटको स्पिडमा काम गरेको छ, उसलाई चाहिँ समर्थन गरेर देशको सुरक्षा र जनताको भाग्य र भविष्य र युवाको चाहिँ स्वरोजगार र चाहिँ उज्जवल भविष्यको लागि कामना गर्नु हाम्रो अहिले चाहिँ साझा नेपाली नागरिकको दायित्व म ठान्दछु। हेर्नुहोस्,
विरोध गर्नु भएन होइन त्यसमा?
होइन विरोध अहिले गर्ने बेलै भएको छैन। हामीले कला छोडेका छौँ। प्रतिपक्ष भने त हामी संसदमा चिचाएर हुन्छ।
यो बिचमा भएका गलत कामको विरोध नगर्ने
अनि के गलत काम भयो मलाई 1 2 भन्नुहोस् न, यो गलत भयो भन्नुहोस् मलाई।
के पनि भएको छैन।
तपाईँ र हाम्रो चाहिँ लेटेप टु फाइट होइन, टकिङ फाइट गरौँ नि त, not problem for that, but also के भयो भन्नुहोस् मलाई, भन्नु यो गल्ती भयो भन्नुहोस् न। सुकुम्बासीलाई मैले घर दिन्छु, जग्गा दिन्छु, लाला बालालाई शिक्षा दिन्छु, स्वास्थ्य दिन्छु र चाहिँ एउटा सबल सक्षम नागरिक बनाउँछु, भूमिहीन बनाउँदैन म र कसम बाचा खाएर आएको मान्छेलाई त्यसलाई कसरी गलत भन्ने भन्नु होइन।
डोजर चलाइदिन मिल्छ अर्का बस्तीमा? राज्यले डोजर चलाउनु राज्यको दायित्व त्यही हो, बिना व्यवस्थापन डोजर चलाउने।
अरे ए बाबा तपाईँको डोजर नचलाइकन घर कसरी भत्किन्छ, टहरा भत्किन्छ, मुड्की लाएर भत्काउनुहुन्छ? डोजर भ्रष्टाचारीमा लाई डोजर चलाउनु पर्यो।
तर पहिला व्यवस्थापन नगरिकन डोजर चलाइयो, डोजर चलाउनु हुन्न भनेको होइन
हुकुमवासीहरूले चाहिँ डोजर चलाउनु होइन होइन। अब तपाईँले डोजर नचलाइकन त मुड्की हानेर चाहिँ कोदालो हानेर फैरेर हानेर त भवन भत्किन्न नि। यहाँ त हुकुमवासीले माथि चाहिँ एट्याक गरे हो डोजरले, हो सुकुम्बासी मात्रै होइन, यो तपाईँले बुझ्नुहोस् न।
मैले यस्तो। तर वास्तविक सुकुम्बासीका टहराहरूमा पनि त डोजर चल्यो नि।
होइन वास्तविक सुकुम्बासीका होइन होइन वास्तविक सुकुम्बासीलाई होइन।
केही मान्छेले गरेको गल्ती सबैलाई एउटै डालोमा हालिदिने भने राज्यको दायित्व त्यही हो।
यस्तो तपाईँ के छ भन्दाखेरि कुनै पनि के भन्दा क्रान्ति बिना शान्ति हुँदैन, एउटा कुरो मान्नुहोस्।
मैले मेरो प्रश्न सुन्नुहोस् न, मेरो प्रश्न
सबैलाई चित्त बुझाउन सकिँदैन। कतिपय कुराहरू मैले यहाँको प्रश्न बुझेँ, कतिपय कुराहरू काम गर्दाको दौरानमा गल्ती भयो होलान्, सबै कुरा ठिक हुन्छ भन्नु छैन। तथापि चाहिँ के त भन्दा सरकारको नियम होइन, सरकारको नियत सफा छ, सुकुम्बासीले न्याय पाउँछन्, उनले घर पनि पाउँछन्, जग्गा पनि पाउँछन्, शिक्षा पनि पाउँछन्, स्वास्थ्य पनि पाउँछन्, उनका लाला बालाले चाहिँ के भन्छ उच्च शिक्षासम्म पढाउने रणनीति तयार हुँदैछ, कोही भूमिहीन हुँदैन भनेर राज्यले चाहिँ एउटा डिक्लेयर गरेर चाहिँ एउटा प्लानिङ अनुसार अगाडि बढेकोमा यसलाई हामीले कसरी हुकुमवासीलाई लखेट्यो भन्दैमा हामीले चाहिँ कसरी चाहिँ गाली गर्ने भन्ने प्रश्न हो कि।
अनि सर्वहारा गरिबलाई रुवाएर चाहिँ समृद्धि ल्याउने होइन त्यसमा देशभरका
हेर्नु
अनि गाली होइन क्या, तर जसरी बिना व्यवस्थापन केही हुकुमवासीहरूले गरेको गल्तीको सजाय चाहिँ वास्तविक भूमिहीनलाई जसरी दिइयो नि, उनीहरूका बस्तीमा डोजर चलाइयो, बिचल्ली बनाइयो, उहाँहरूको त्यहाँ घर मात्रै भत्किएको छैन, उहाँहरूको रोजगारी गुमेको छ, उहाँहरू त्यहीँ वरिपरि रोजगारी गरिराख्नु भएको थियो, त्यहीँ वरिपरि के अरे आफ्ना छोराछोरी पढाउँदै आउनु भएको थियो होइन, त्यो त सबै गुम्यो नि त। अब जस्तो तपाईँले भने जस्तो कोही पनि भूमिहीन हुनु पर्दैन भनिरहँदा काठमाडौँका मात्रै त भूमिहीन होइन नि, देशभर भूमिहीनहरू छन्, सबैलाई जग्गा दिन सक्छ राज्यले?
नेपाल एउटा कुरो होइन, यहाँले एउटा के प्रश्न बुझ्नु पर्यो भने एउटा सामान्य कुरो भन्दा पनि एउटा जटिल कुरा के हेर्नुहोस्, नदी किनारमा बनाइएका बस्तीहरू, धर्म बेचेर निर्माण गरेको समाज, देशको परम्परा इतिहास संस्कृतिलाई जगेर्ना गरेर अपरिहार्य उपस्थिति रहने राज संस्थालाई बहिर्गमन गरेर स्थापित भएको राजनीतिले देशलाई डुबाउँछ। रह्यो प्रश्न के त भन्दा विशेषतः सुकुम्बासीको नाममा हुकुमवासीहरूले बत्ती समेत राखेर लालपूर्जासम्म लिएर सरकारी जग्गाबाट त्यहाँ चाहिँ भनौँ त्यो भत्ता बुझेर यहाँ बिल्डिङ बनाएका पनि देख्नुभयो, अब दुई तिन तला सुन लगाएका पनि देख्नुभयो, गाडी भएका पनि देख्नुभयो। त्यो हुनाले त्यो हुकुमवासीहरूले चाहिँ सुकुम्बासीको नाममा सार्वजनिक सम्पत्तिलाई चाहिँ दोहन गरेका थिए। खोला बस्ती किनारमा उनी असुरक्षित थिए। यो खोला बस्ती किनार नदीहरूको शोभा पनि के भन्दा बिग्रेको थियो। बाढी पहिरो आउँदा कतिखेर चाहिँ बग्छन् भन्ने खालको परिस्थिति पनि थियो। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ के भन्दा व्यवस्थित तरिकाले 5-6 ठाउँमा अहिले राखेको अवस्था छ। मैले स्वयं त्यो ठाउँमा गएर हेरेको छु। डक्टरको व्यवस्था पनि छ, खानाको व्यवस्था पनि छ, ती बच्चाहरूलाई पढाउने स्कुलहरूमा चाहिँ कुन कुन स्कुलमा कसरी पढाउने डाटा पनि तयार हुँदैछ भने एकैचोटि नआत्त्यौँ। कतिपय काम गर्दा केही मिस्टेक होला, त्यसमा चाहिँ के भन्दा सबै चिज ठिक हुन्छ भन्ने छैन। तथापि चाहिँ सरकारको नियति के त भन्दा वास्तविक सुकुम्बासीलाई मात्र होइन, आज 2046 सालदेखि सुकुम्बासी आयोग गठन गरियो, त्यहाँ हजारौँ हेक्टर चाहिँ आफ्ना मान्छेहरूलाई चाहिँ बिघा जमिन दिएको छ, वन ऐलानी जग्गामा चाहिँ घर बनाइएका छन्। अब तपाईँ चाहिँ माओवादीले कब्जा गरेका भूमि अझै पनि फिर्ता भएको अवस्था छैन भने यावत कुराहरूलाई यो हजारौँ हजार तपाईँको चाहिँ फोहोरहरूलाई सफा गर्नको लागि यसरी विगतमा यिनले गाजा गाडेका थिए। यिनले त भनेका थिए नि त 5 वर्षपछि अरबौँ भ्रष्टाचार गरे पनि त्यसको अनुसन्धान हुनु हुँदैन भनेर संसदैबाट नियमै बनाउन लागेको थियो।
अनि रासोपाका घरहरू चाहिँ भत्काउनु पर्दैन? रासोपाका घरहरू
राजसभा किन भत्काउने? जति केबी खनालका कुरा आएछन्, सागर चाहिँ ढकालका कुरा आएका छन्, भत्काउनु पर्छ। अनियमितता छ भने नभत्किने कुरो छैन। अनियमितता छ भने तपाईँको चाहिँ राष्ट्रपति भवन पनि भत्किनु पर्छ, त्यसलाई भनिन्छ समावेशिता। राजसभाका सांसदहरूको किन होइन भत्काइ होइन, एउटा कुरो हेर्नु, दुईवटा कुरा के भने यहाँ यही कुरो तपाईँलाई भन्दैछु कि रासपाकालाई चाहिँ भत्काइएन, रासपालाई कालाई नभत्काइदिने कुरै आउँदैन।
तर भत्काइएन, तपाईँले सुन्नु भएन, यहीँनिर शङ्खमूलनिर सुन्नु भएन,
आज एउटा सानो एउटा आफ्नो श्रीमतीलाई चाहिँ यो स्वास्थ्य शिक्षा बोर्डको सदस्य बनाउँदाखेरि श्रममन्त्रीले राजीनामा दियो। आज चाहिँ के भन्दा 25 लाख रुपियाँ चाहिँ तमसुक देखाइरहेछ, 25 लाखमा दीपक भट्टको चाहिँ नि समा सेयर लिएको भनेर विवाद नैतिकताको प्रश्न गर्दा गृहमन्त्री जस्तो भनौँ मान्छेले राजीनामा दियो। भने अब त्यो केबी चाहिँ खनालज्यूको यदि घर चाहिँ अनियमितता छ भने त 2000% डोजर चल्छ, हेर्नुहोस्, यो लेखिराख्नुहोस्। तर के भने हामीले त्यसको नक्सा हेरेका छैनौँ, लालपुर्जा हेरेका छैनौँ, होइन छैन, ठिक छ, लालपुर्जा छैन भने भत्किन्छ, नभत्किन्न भने भत्काउनै पर्छ, होइन भने के भन्दाखेरि समावेशी भएन, समानान्तर भएन नि त।
केही पनि छैन, लाल पूर्जा नक्सा केही पनि उहाँले स्वीकारिसक्नुभयो।
भत्काउनु पर्छ भने हाम्रो मान्यता भत्किन्छ। हेर्नु अनियमितता छ किन तपाईँलाई मैले भन्न खोजेँ भने मैले त लालपुर्जा मैले हेरेको त छैन। अब त लालपुर्जा त्यहाँ पनि लालपुर्जा पनि सेतो लालपुर्जा र रातो लालपुर्जा छैन, त्यहाँ पनि ठगी भएको छैन।
होइन, उहाँले ऐलानी जग्गामा बसिराख्नु
होइन, अनलाइन जग्गा बस्नु मिल्दैन त्यो सरकारी जग्गामा।
हो।
ऐलानी बस्तीमा एउटा कुरो के भनौँ भने ऐलानी बस्तीमा बसेकोले त्यो कति त्यो त्यहाँको मूल्याङ्कन छ, जग्गाको मूल्याङ्कनको पैसा राजस्वमा लगेर तिरेर उसको नाममा लालपुर लिएर बसोस् न, सिस्टमले बसेको छ भने। तर के भने फोकटिया बस्नु त पाइएन नि त तपाईँको त सरकारी जमिन त तपाईँको अधिकार पनि हो, मेरो अधिकार पनि हो।
ऐलानी भने पनि त सरकारी जग्गा हो।
त्यही त भन्दैछु, ऐलानी भनेको सरकारी हो र अब तपाईँको वन किनारे
तर अहिले भाष्य के बनाउन थाल्यो भने रासोपाले उनीहरू त ऐलानीमा बसेका हुन्, अतिक्रमण गरे होइनन् भने त्यो भने कस्तो हो भन्नु त, त्यो भाष्य कसरी हो?
हुँदैन, हुँदैन। त्यो पनि राज्य होइन, त्यो गलत त कसरी भाष्य गरेँ मैले सुनिनँ, तपाईँकै मुखबाट सुन्दैछु। ऐलानी जग्गा पनि राष्ट्रिय सम्पत्ति हो। अब तपाईँको चाहिँ के भन्दाखेरि अनियमित तरिकाले बनाएको जहाँ जुन जुन भूभागहरू चाहिँ चर्चित गरिएको छ अतिक्रमण सबै चाहिँ राष्ट्रिय सम्पत्ति हुन्। त्यो राष्ट्रिय सम्पत्तिलाई चाहिँ दोहन व्यक्तिगत रूपमा दोहन गर्न कसैलाई मिल्दैन। तर के त भन्दा जो सही हुकुमवासी सुकुम्बासी हुनुहुन्छ, जस्तै राजा महेन्द्रले पुनर्वास जस्तो चाहिँ ठाउँमा जग्गा दिएर तराईका बोर्डरमा चाहिँ हजारौँ चाहिँ बस्तीहरू चाहिँ बिसाएर होइन त्यो स्थानान्तरण गरेको त इतिहास छ नि त। त्यो हुनाले के भन्दा भूमिहीनलाई भूमि दिनै पर्छ। तर यहाँ त के भइदियो भने सुकुम्बासी भनेको छ, हेर्नु तपाईँ सोसपेट 6-7 7 तल्लाका घर बनाएको छ, अब चाहिँ तपाईँ कार बङ्गला ब्यालेन्स सबै कुरो छ, उसो त अब बाहिरबाट आएर बसेको छ, मेरो 3 बिघा जग्गा फलाना ठाउँ छ भनेको छ, 4 कट्टा फलाना ठाउँमा छ भनेको छ भने यो खालको त के भन्दा काठमाडौँ केन्द्रित होइन, नेपालभरि इभेन चाहिँ लिपुलेक लिम्पिया धुरामा पनि चाहिँ के भन्दा सुकुम्बासी त्यो छ, तिनले पनि जग्गा पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँ काठमाडौँ केन्द्रित राजनीति होइन क्या,
जस्तो ऐलानी जग्गाको देश भयो, जस्तो ऐलानी जग्गाको कुरा गरिरहँदा त अथवा कैलाली कञ्चनपुरभित्र पहाडतिर बिघा बिघा जग्गा भएका मान्छेहरू पनि के अरे कैलाली कञ्चनपुर झरेर चाहिँ ऐलानी जग्गा कब्जा गरेर बसिराखेका छन्, तिनीहरूलाई कारबाही हुन्छ कि हुँदैन त्यसो भए?
होइन। ऐलानी होइन, कारबाही नहुँदा चान्सै छैन। तपाईँले हेर्नुहोस् न, मैले भने अहिले चाहिँ नि सरकारको विरोध गर्नु मूर्खता हो। हेर्नुहोस् अहिले किन तपाईँले 1.5 महिना पनि भएको छैन, 33-34 दिन भएको छ भनेपछि हामीले चाहिँ यो सरकारले राम्रो गरिदियोस्, सबै जनतालाई पार्टी विशेष नबनोस्, जात विशेष नबनोस्, धर्म विशेष नबनोस्, हामी नेपाली हौँ, हाम्रो पहिचान नेपाल हो। हिमाल पहाड तराईमा रहेका नेपालीहरूलाई चाहिँ के भन्दा गाँस बास शिक्षा स्वास्थ्य र भूमिहीनलाई चाहिँ भूमि जग्गा यावत कुरा उपलब्धि गराएर शिक्षामा परिवर्तन गरेर डाइनेस्टी तरिकाले चाहिँ विस्थापित भएका कल कारखाना खोलेर युवाहरूलाई आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि आफ्नै देशमै बसेर रमाउने खालको एउटा वातावरण र कृषिलाई चाहिँ कृषिमा आत्मनिर्भरता हुनको लागि कृषकलाई सम्मान दिएर औजार भनौँ त बिउ बिजन पानी सिँचाइ यावत कुराहरू सिस्टमेटाइज तरिकाले गर्दै जाओस् र देशलाई एउटा सबल र चाहिँ समृद्ध राष्ट्र बनाओस् भन्ने हिसाब किताबमा सबैको शुभेच्छा हुनु स्वाभाविकै हो। तर तपाईँले पहाडतिर भन्नुहोस् जहाँसुकै भए पनि ऐलानी जग्गामा चर्चित गरेर बसेको छ भने त्यो ऐलानी जग्गाको पनि मूल्य निर्धारण गर्नु पर्यो। मान्नुहोस् घर भत्काउनु चाहिँ भएन। त त्यो त्यहाँ घर हुँदा बाटाघाटा विकासका कुराहरू बाधक छ भने भत्किनु पनि पर्छ। त ऐलानी जग्गा जसले कब्जा गरेको छ त्यहाँको चाहिँ चलन चल्तीको भाउ अनुसार त्यो चाहिँ व्यक्तिलाई त्यो पैसा त्यो जग्गाको लाल पूर्जा दिएर त्यो जग्गाको चाहिँ जुन राजस्व छ त्यो चाहिँ उसले तिरोस्, त्यो राज्यकोषमा जम्मा होस् र चाहिँ ऐलानी सार्वजनिक जग्गा वनहरू नदी किनार सारा चाहिँ अतिक्रमण भएका कुराहरूलाई व्यवस्थित गर्नु त चाहिँ राम्रो। अब हामीले भन्छौँ सिङ्गापुर जस्तो बनोस्, हामीले जापान जस्तो बनोस्, बेलायत जस्तो हाम्रो देश बनोस् भन्नु, जब केही गर्न लाग्दाखेरि अब विरोध बाहेक त यहाँ केही पनि छैन। हेर्नुहोस्, अब सबैलाई प्रधानमन्त्री बन्नु परेको छ, सबैलाई गृहमन्त्री बन्नु परेको छ, एउटा पद छ, 10जनाले त्यही डिमान्ड गरेको छ, त्यसै त हुँदैन नि त। त्यो हुनाले के भन्दा अहिलेको जनताको जनादेशलाई सबैले समर्थन गरेर एकपटक यो चाहिँ बालेन्द्र सरकारलाई साथ दिनुपर्छ भन्ने मेरो यहाँको लोकप्रिय मिडियाबाट अपिल चाहिँ रहेको छ।
जस्तो अब लिपुलेक, लिम्पियाधुरा र कालापानी जुन नेपालको भूमि छ त्यहाँ भारतले आफ्नो विस्तारवादी नीतिलाई निरन्तर निरन्तरता दिँदै आएको छ। भलै बाली नेतृत्वको सरकारले पनि कूटनीति नोट पठायो दुईटै देशलाई, होइन, त्यो भूमि हाम्रो हो, त्यहाँ हामीलाई नसोधिकन जुन किसिमको अतिक्रमण अथवा दादागिरी भारतले गरिराखेको छ त्यो पाइँदैन भनेर सुशील कोइरालाको शैलीमा बाली नेतृत्वको सरकारले पनि कूटनीति नोट पठायो र त्यसको केही घन्टा नबित्दै भारतले त्यो तथ्यहीन नेपालको दाबी कुनै पनि आधारमा तथ्यपरक छैन, तथ्यहीन हो, यो हाम्रो पुरानै निरन्तरता हो, मानसरोवर यात्रा कुनै नौलो विषय होइन भनेर प्रतिवाद गर्यो। यसले भारत अझै पनि आफ्नो विस्तारवादको नीतिलाई निरन्तरता दिइराखेको छ र आफ्नो दादागिरी आफ्नो अडानमा ऊ अडेक छ भन्ने कुरा देखायो। त्यसभन्दा पछाडि नेपाल सरकारले कुनै प्रतिक्रिया आएको छैन। यसलाई चाहिँ कसरी लिन सकिन्छ भारत र अब यसको दिगो समाधान के हुन सक्छ? यो धेरै लामो समय भयो, होइन?
मूलत के भन्दाखेरि अब विगतमा जति जोगी आए काने चिरेका, काङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, कुनै चाहिँ भन्नुहोस्, यी सब चाहिँ दिल्लीको दरबारमा गएर टिको लाग्यो टिके प्रधानमन्त्री हुने। हेर्नुहोस्, स्पष्ट भन्दा यी जनताको चाहिँ सुन्नु न सुन्नु मेरो भनाइ एउटा कुरा सुन्नु, मैले यी सबै के हुन्, यी टिके प्रधानमन्त्री हुन्।
तर चुच्चे नक्सा त केपी ओलीले जारी गरे नि, सार्वभौम संसदबाट भारतलाई चुनौती दिने त केपी ओली पनि हुन् नि।
मूलत राष्ट्रिय अडानको सवालमा इतिहासलाई भुल्नु हुँदैन।
त्यसो भए अहिलेको पनि त टिके प्रधानमन्त्री।
सुन्नु न, होइन म भन्दैछु, तपाईँ सुन्नुहोस् न कुरा। अहिले राष्ट्रियको अडानमा चाहिँ नि केपी शर्मा ओलीको चाहिँ के योगदान नरहेको भन्न मिल्दैन, किनभने उनले संसदबाट भारत जस्तो चाहिँ सदैव चाहिँ के भन्दा हाम्रो चाहिँ यो त एउटा स्टेटको रूपमा ल्याएको छ, नेपाललाई त उसले नेपालै भन्दैन।
विस्तारवादी नीति लादिराखे,
हेर्नुहोस् स्पष्ट भन्दा
बिना युद्ध केले भारत।
भन्दैन। त्यस्तो अवस्थामा केपी शर्मा ओलीका जतिसुकै कमजोरी होलान् त्यो आफ्नो ठाउँमा छ, जैसा करनी वैसा भरनी, कानुन छ, नियम छ, विधि छ, सिस्टम छ। अब उनले चाहिँ नि अब समयमा राजीनामा दिएको भए अवस्था हुन्न त त्यतातिर नजाउँ, कति गइराख्नु। अब उनले चाहिँ के भन्दा यहाँ सत्यमेव जयतेको कुरा हुन्छ, सिंहमेव जयते हुँदैन भनेर चुच्चे नक्सालाई एउटा नेपालको संविधानमा राख्नु र भारतसँग ड्यासिङ पुसिङ राष्ट्रियताको सवालमा उनको योगदान महत्त्वपूर्ण छ, त्यसलाई मैले सम्मान हामीले गर्नै पर्छ। हेर्नुहोस्, तथापि रहेको कुरो के त भन्दा जसले जस्तो सुकै जे भने पनि लिपुलेक, लिम्पियाधुरा, कालापानी यी सबै हाम्रा भूभाग हुन्। त्यहाँ पहिला तिरोतिरेका पनि प्रमाण आएका छन्। संयुक्त राष्ट्रसङ्घमा राजा महेन्द्रले नेपालको चाहिँ नाम चाहिँ भनौँ देशको नाम नामाकरण गर्दाखेरि पनि त्यो लाल पूर्जा त्यही नै छ, हेर्नुहोस् चुच्चो नक्सै त्यही छ हेर्नुहोस् है। त्यो हुनाले चाहिँ के छ भन्दा यी यो चाहिँ यी सबै हाम्रा भूभाग हुन्, हामीसँग प्रमाण छ, ग्रेटर त नेपालको नक्सा छ, 1916को चाहिँ सुगौली सन्धिको पनि प्रमाण त्यसमा छ, काली नदीभन्दा चाहिँ पश्चिमको उसको र यतापट्टि हाम्रोभन्दा सबै हाम्रो हामीतिर आउँछ। यो यसले के भन्दा न्यु खोजेको त कसले भन्दा त्यो मतलब लगदात के के सब राख्दाखेरि मोदीले यो नेपालको लुम्बिनीसम्म पनि चाहिने के भन्दाखेरि आफ्नो नक्सामा गाडेर चाहिँ प्रशासनिक राजनीतिक नक्सामा चिडाएर स्टार्टिङ गरेको त यो झगडाको बिउ रोपेको त मोदीजीले हो। त्यो हुनाले यी त हाम्रा भूभाग अकाट्य हुन् र यसले गिद्धे दृष्टि लाउनु र चाहिँ परम्परालाई भनौँ स्थापित गरेर चाहिँ चोखो हुनु त मिल्दै मिल्दैन। किन मिल्दैन भन्दाखेरि यी भूभाग एटेनिकन आज पहिलाको चाहिँ सर्वोच्च अदालतको त नजिर पढ्नु भएको छैन होला। यदि ती भूभाग हाम्रो चाहिँ सही तरिकाले दिन्न, कूटनैतिक पाराले दिँदैन भने संयुक्त राष्ट्रसङ्घमा अथवा अन्तर्राष्ट्रिय अदालतमासम्म जान सकिन्छ भनेर नजिर आएको अवस्था छ। अहिलेको सरकार त बहुमतको सरकार, त्यतिखेर त गठबन्धन कोही चाहिँ कम्युनिस्टवादी, चिनवादी, कोही काङ्ग्रेसवादी, कोही अमेरिकावादी, कोही युरोपियन युनियनवादी भएर नै यहाँ बिग्रेको हो। अनि अहिले त एकल सरकार छ, दुई तिहाईको सरकार छ, अन्तर्राष्ट्रिय अदालतबाट पनि हामीले त्यो भूभाग फिर्ता लिन सक्छौँ। बालेन्द्र शाहले चाहिँ के भन्दा आफ्नो टेबल टक जसरी चाहिँ के भन्दा देशको पहिलो चाहिँ जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, त्यतिखेर चिनले सगरमाथाको दाबी गर्यो। दाबी गर्दैपछि उसले नक्सा लिएर गएर बेजिङमा गएर टकिङ गर्दाखेरि होइन हो, वास्तवमा चाहिँ सगरमाथा नेपालको रहेछ भनेर चिनले घोडा टेकेको थियो नि। प्रमाणको आधारमा तर्कले काम गर्छ भने यिनी फुटिटेको कुरा किन गर्नु पर्यो? यो त अहिले अब 1.5 महिना भएको छैन, एउटा चाहिँ के भन्दा भनौँ प्रधानमन्त्रीले एउटा ड्यासिङ कूटनीतिक लेटर लेखेर लिपुलेकबाट चाहिने के भन्दा तपाईँको चाहिँ मानसरोवर सरोवर हाम्रो हो, त्यो मानसरोवर कसको? नेपालको, त्यो कसले बेच्यो भने आज व्यापारिक चाहिँ केन्द्र बनाउने, नेपालको भूभागबाट चाहिँ व्यापार गर्ने इन्डिया र चाइनाले होइन, हाम्रो भूभाग प्रयोग गर्ने र नेपालले थाहा नहुने। पहिला अहिले यो अहिलेको विषय त होइन नि त। पहिलाका चाहिँ सरकारले चुप लाएर चाहिँ त्यतिखेरको चाहिँ सरकारलाई सम्म थाहा थिएन हो कि ल भन्नुहोस् भने अहिले आएर सबै कुरो एकैचोटि चाहियो, लिपुलेक पनि चाहियो, कालापानी पनि चाहियो, सुशासन पनि चाहियो, भ्रष्टाचारलाई अन्त पनि चाहियो, बालेनले अब शिक्षामा पनि समानता गरोस्, के के गरोस् बालेनले भने भन्नुको मतलब ड्यासिङ त भयो नि त, देशको हकमा त लड्यो नि त, मान्ने किन? पहिलाका नेताहरूले इन्डियासँग बोल्न सक्थे, इन्डियासँग ड्यासिङ गर्न सक्थे? हो, अहिले चौतर्फी च्यालेन्ज छ। कर्मचारीबाट पनि बालेनलाई थ्रेट, अब चाहिँ पुराना पार्टीबाट पनि बालेनलाई थ्रेट, अब हुकुमवासीबाट पनि बालेनलाई थ्रेट, अब अमेरिकाले अब चाहिँ 6वटा हेलिकप्टर, तेरो हेलिकप्टर चाहिँदैन भनेर ड्यासिङ दिएको कुरा हो नि त। नभए त चाहिँ के भन्दा 2046 सालमा जब प्रजातन्त्र, आयातित प्रजातन्त्र भन्छु, किन भन्दा मैले गणेशमान सिंहज्यूको घरमा चाहिँ अटल बिहारी जस्ता भनौँ नेताहरू आएर नै यहाँ नाकाबन्दी ल्याएर घोडा टेकाएर चाहिँ यहाँ प्रजातन्त्र आएको हो नि त। यो त आयातित प्रजातन्त्र थियो नि त। तपाईँ जे भन्नु सत्य बोल्दाखेरि नेपाली जनताले चाहेको प्रजातन्त्र थिएन नि त। त्यो बेलामा पनि त कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री हुँदा सुन आयातित कसरी?
2047 सालमा आएको प्रजातन्त्र आयातित कसरी?
तपाईँ त सानै हुनुहुन्थ्यो होला, बच्चै हुनुहुन्थ्यो होला, जन्मेकै थिएन होला।
अनि म त जन्मेकै थिइनँ नि, म त 61मा जन्मेको भने।
अब तपाईँको हाम्रो देशमा विदेशी के भारतबाट भारतका पूर्व प्रधानमन्त्री, सुन्नुहोस् सुन्नुहोस् इतिहास सुन्नु, प्रजातन्त्र के को प्रजातन्त्र आउने यहाँ?
तर इतिहासले 2046 सालको जनआन्दोलनपछि प्रजातन्त्र आयो भन्छ क्या।
यो त कहिले पनि पराधीन भएको देशै होइन त। प्रजातन्त्रको कुरा कहिले अर्काको अधीन नभएको देश हो। ब्रिटिस जस्तो साम्राज्यवादीलाई चाहिँ नेपाल हाम्रा वीराङ्गनाहरूले चाहिँ के त खेदेका हुन् भने कहाँ कहाँ किन प्रजातन्त्रको कुरा गर्नुहुन्छ यहाँ त?
प्रजातन्त्र त त्रिभुवनले,
त्यो बना के भने अब त्यहाँ पञ्चायती व्यवस्थालाई फाल्नको लागि नाटक गरे। तब
तपाईँहरूले राजाहरूलाई खुब भनौँ न राष्ट्रवादी या विदेशी ठिक छ, म पनि मान्छु होइन, पृथ्वीनारायण शाहलाई वा राजा
किन होइन, किन होइन? तपाईँले मान्नै मान्छु होइन, मान्नै पर्छ। यो राजा भनेको यो गौरव हो, राजाले देश बचाएका हुन्, राजाले तपाईँको संयुक्त राष्ट्रमा सङ्घमा गएर नेपाल भन्ने नाम चिनाएका हुन्, र बुद्धको देश हो, पृथ्वीनारायण शाहले एकीकरण गरेका हुन्, राजा महेन्द्रले गरेको विकास, बाटो घाटो, कल कारखाना, विद्यालय, राजा महेन्द्रले आफ्नै श्रीमतीबाटको गहना बेचेर बनाएको चाहिँ विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय।
सुन्नुहोस् न, तर प्रजातन्त्र
उसले शिक्षादेखि लिएर प्रज्ञा प्रतिष्ठान, कल कारखाना, बाटो घाटो, 75 जिल्लामा चाहिँ औद्योगिक चाहिँ संस्थानहरू, के बाल मन्दिरहरू, आज यिनले के गरे?
प्रजातन्त्र
कुन गोरेटो बाटो खने, कुन बाटो उनले गरे, कुन विद्यालय बनाए, कुन शिक्षालय बनाए? तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलबाड गरे, देशलाई दोहन गरे, लुटे, भ्रष्टाचार गरे भने यिनले के विकास गरे मलाई भन्नुहोस् न, एउटा विकास गरे भन्नुहोस्
तपाईँले आयातित प्रजातन्त्र भन्दै हुनुहुन्छ होइन, सुन्नुहोस् न, आयातित प्रजातन्त्र भनिरहँदा त्रिभुवनले त इन्डियामा हस्ताक्षर गरे होइनन् प्रजातन्त्रमा।
भने राजालाई किन नमान्ने? के होइन, के हस्ताक्षर गरे? तपाईँले कुरै भन्नु, इतिहास पढ्नुहोस् के भाव छ। जब त्रिभुवनलाई चाहिँ यहाँबाट यिनले खेदे, खेद्दाखेरि पनि राजालाई चाहिँ 2.5 वर्षको ज्ञानेन्द्र चाहिँ राजकुमार राजा बनाए राणाले, होइन? राणाले पनि आवश्यकता ठान्यो कि देशमा राजा।
2007 सालमा प्रजातन्त्र आउँदा इन्डियालाई के भएको थियो भन्नुहोस् न त, इतिहासको कुरा गर्दै हुनुहुन्छ तपाईँले।
सुन्नु न यता, त्यहाँ यिनलाई चाहिँ जान बाध्य भयो। बाध्य भइसक्यो के भइदियो भन्दा त्यहाँ झाँसीको चाहिँ तपाईँको चाहिँ झाँसीको महारानीको चाहिँ राजगद्दी खाली रहेछ, हेर्नुहोस्। खाली भइसकेपछि राजा महेन्द्र के अरे त्रिभुवनलाई तपाईँ चाहिँ के गर्नुहोस् भन्दा यो झाँसीको चाहिँ गद्दीमा बस्नुहोस्, यहाँ राजा भएर बस्नुहोस् भनेर चाहिँ नेहरूले चाहिँ के भन्दा त्रिभुवनलाई कुरा, सत्य इतिहास हेर्नुहोस् है, म बोले होइन, इतिहास बोल्छु। त्यसपछि ठिक छ मैले मेरो छोरालाई सोध्छु भनेर त्रिभुवनले चाहिँ के भन्दा राजा महेन्द्रलाई, ए बाबु यहाँ त चाहिँ नेहरूले चाहिँ यस्तो यस्तो भन्छ, के गर्ने हो त्यो मैले त कुरो बुझिनँ भन्ने कुरा। बुवा यसो गरौँ, ठिक छ, तपाईँ चाहिँ झाँसीको राजगद्दामा राजा बन्नुहोस्, तर सारा चाहिँ त्यो हिन्दुस्तानभरि नेपालको चाहिँ झन्डा हुनुपर्छ। त्यसले नेहरूले मान्छ कि मान्दैन, जैसा बाप उइसा बेटा भन्ने अवस्था। राष्ट्रियताको मामलामा त राजाले त कहीँ गद्दारी गरेका छैन, भूमि बेचेका छैन, राष्ट्रघात गरेका छैन। जति राज संस्थाको भनौँ राज परिवारको माया यो देश र जनतालाई छ, आजसम्म त्यो चाहिँ माया भएको नेता तपाईँले देख्नुभयो? विगतलाई हेर्नुहोस्। आज एउटा बालेन्द्र महेन्द्रको झझल्को दिएर अगाडि बढेको छ। आज एउटा राजदूत आयो भने यहाँ त एउटा चाहिँ भारतीय चाहिँ एउटा चाहिँ उपसचिव आउँदाखेरि यी चाहिँ यहाँका प्रधानमन्त्रीहरू मुख्य सचिवहरू, उच्चस्तरीय कर्मचारी, भनौँ सुरक्षा अङ्गका प्रमुखहरू फुलमाला लिएर धनुष टङ्कार भएर 5 स्टारमा होटलमा यसै गर्थे, भिखारी जस्तै। हेर्नुहोस्, सुन्नुहोस्, त्यो हुनाले चाहिँ के त भन्दाखेरि आज बालेनले चाहिँ सबै चाहिँ देशका राजदूतावासलाई राजदूतहरूलाई बोलाएर बालेनको इन्ट्री हुँदाखेरि सारा सबै उठेर चाहिँ एउटा नमन सम्मान गरे, राष्ट्रिय इज्जत र एउटा कुरो राजाको झझल्को अवस्था एउटा युवाले भने तपाईँले राजालाई राजा नमान्ने के मान्ने हो भन्नुहोस्, तपाईँले आफै भन्नुहोस् न,
होइन, प्रजातन्त्र बुझाउने त त्रिभुवन हुन् नि त, त्यो कुरा त स्वीकार्नुहोस् न। होइन, मैले भनेको देश न ठिक छ, तर सुन्नुहोस् न, त्यो मान्ने नमान्ने कुरा व्यक्तिगत स्वतन्त्रताको विषय हो। तपाईँले मान्ने कि नमान्ने, सुन्नुहोस् न, त्यही भनेको
नमान्नुहोस् त तपाईँलाई, त मान्नुहोस् भनेको छैन मैले, तर राज संस्थाको चाहिँ इतिहासलाई त हामीले मान्नु पर्यो
मैले भनिसकेँ होइन, इतिहासलाई सम्मान गर्ने हो, तर अहिले राजा मान्ने कि नमान्ने विषय स्वतन्त्रताको विषय हो।
होइन। मान्ने नमान्ने जनताको कुरा हो, तपाईँले भनेर हुन्न, मैले भनेर हुन्न। राजा चाहे भोलि गद्दीमा आउँछन्, न कुनै पार्टीले गरेर हुँदैन, कुनै व्यक्तिले गरेर हुँदैन।
यस, त्यही भनेको तपाईँले
देशको समयको आवश्यकता पऱ्यो भने यहाँ हर चिज सम्भव छ। राजगद्दीमा राजा आउने कुरा पनि सम्भव छ, असम्भव त केही पनि छैन।
हो, तर म त्यो मान्छु।
तर तपाईँले चाहेर पनि हुन्न, मैले चाहेर पनि हुन्न।
मैले
हामीले त आवश्यकता अनुसारको, समय अनुसारको विश्लेषण, तर्क, सुझाव, सल्लाह तपाईँ हाम्रो संवाद न हो यो।
तपाईँले आयातित प्रजातन्त्र भनेर मेरो प्रश्न कहाँनिर मात्रै हो भने जस्तो त्रिभुवनले नै होइन र प्रजातन्त्र बुझाएको त होइन।
भन्नु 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 भन्नु, कसरी बुझाए, कसलाई बुझाए?
दिल्लीमा जुन बेला प्रजातन्त्र आयो देशमा,
अब प्रजातन्त्र बुझायो भने त भोलि अनि यो त्यो नेपाल त हो, देशै हुन्न त नि त, यो त युरोप बिहार जस्तो स्टेट हुन्न त, कसरी बुझायो भन्नुहोस् तपाईँले? मलाई तर्क दिनुहोस् न।
त्रिभुवनकै पालामा होइन र भने
त्रिभुवनले बुझायो भए त अहिले यो नेपाल त हिन्दुस्तान हुन्थ्यो होला नि त।
2007 सालमा प्रजातन्त्र आउँदा त्रिभुवन राजा थिए त।
प्रजातन्त्र कहाँ आएको होइन, कोहीले गएको थियो र प्रजातन्त्र आउने भनेर राणा यसो 101 वर्षसम्म राणाहरूले जानिया शासन सञ्चालन गरेर शुक्रराज शास्त्री दशरथ होइन जस्ता चारजना शहीदहरू पनि डेमोक्रेसीको लागि भनौँ एउटा स्वतन्त्रताको लागि, समानताको लागि झुन्डेर मर्न बाध्य भए। त्यो बाध्य गराएर देशमा चाहिँ के भन्दा राणाको चाहिँ शासन सत्ता खोसेर जनतामा ल्याइयो। कुरो त्यो न हो, कुनै राणा त चाहिँ विदेशीले कब्जा गरेको, ब्रिटेनले कब्जा गरेर धपाएको थिएन।
राणा शासनबाट त्यसपछि प्रजातन्त्र भयो नि त,
राणाका राणाको अधिनायकवाद र निरङ्कुशताबाट प्रजातन्त्रको स्थापना भयो।
त्यसको एउटा हस्ताक्षरकर्ता त त्रिभुवन पनि हुन् नि त।
त्यो सत्यता हो, त्यो सत्यता त्यो सत्यता हो कि चाहिँ के भन्दाखेरि त्यतिखेर पनि त योगदानै रह्यो नि। अब त राजालाई सम्म यिनले चाहिँ देशै लखेट्ने काम गरे।
त्यो बेला राजाले आफूले सत्ता पनि लिन सक्दैन त, तर उहाँले प्रजातन्त्र भन्नुभयो नि त त्यो बेला त। पछि गएर महेन्द्रले पो 17 सालमा फेरि लिनुभयो, कुरा त त्यो हो नि त।
त्यो भए होइन, यस्तो हो, लिन त बाध्य भयो, किनभने देशै नरहने भयो। नेहरूले के भने देशै कब्जा गर्ने अवस्था हो त्यो। अब त्यो राजा महेन्द्रले चाहिँ कु नगरिकन त देशै नबच्ने भयो।
हो,
देशलाई बचाउनको लागि कु गरेर जोगाएको राष्ट्र पनि त हो नि, त्यो त इतिहासले त्यो भन्छ नि त। त्यो हुनाले के त भन्दा प्रजातन्त्र मैले 46 साललाई किन भने तपाईँलाई अझ क्लियर किन कुरा गरेँ भन्नुहुन्छ भने त्यो बेलामा तपाईँ हामीले आन्दोलन जस्तै अहिले चाहिँ
राज संस्थाका पक्षधरले त्यो भन्छन्, लोकतन्त्रका पक्षधरहरूले के भन्छन् थाहा छ? प्रजातन्त्र खोस्यो भन्छन् फेरि
होइन, कसले खोज्यो प्रजातन्त्र?
महेन्द्रले।
प्रजातन्त्र खोए भयो त्यो अब देशै विलिन हुने अवस्था भयो त बिपीले चाहिँ देशै बुझाउन लागेको थियो होइन, बहाना होइन, सत्यताको धरातलमा रहेर गर्नुहोस्।
त्यो त बहाना बनाउन पाइहाल्यो नि डिएसपी साहब, होइन?
बिपीलाई जेल हालिसकेपछि पनि विश्वेश्वर प्रसाद कोइरालाले तपाईँले ब्रिटेनमा चाहिँ उपचार गर्न पठाएका राजा महेन्द्रले, र उहाँ जाँदा पनि राजा सही छन्, राजाले चाहिँ एउटा बेलैमा चाहिँ यो खालको कदम नचलाए भए म पनि चाहिँ राष्ट्रघातको उसमा पर्ने थिएँ भनेर राजाले चाहिँ थुने आफूलाई थुनेको राजालाई पनि राजा is the great भने king is the great of Nepal भनेर आफै भनेको छ, इन्टरभ्यू हेर्नु होला है, किनभने त्यस्तो एउटा व्यक्तित्व जननिर्वाचित प्रधान भनेका छन् भने राजाको अत्यन्त ठुलो महत्त्व र यो देशको माटो मुलुक धरती प्रकृति धर्म संस्कृतिलाई यो ब्रह्माण्डको चाहिँ के भन्दा ले ब्रह्माण्डको चाहिँ यो चाहिँ ब्रह्ममण्डप हो, यही नै चाहिँ विश्वलाई लिड गर्ने चाहिँ सगरमाथादेखि लिएर यहाँको चाहिँ भूप्राकृतिक सम्पदादेखि लिएर यहाँको चाहिँ जमिनमा र चाहिँ यहाँको चाहिँ धरती र चाहिँ हावा पनि शक्ति छ क्या हेर्नुहोस्।
बीपी कोइराला
त्यो हुनाले यसलाई हामीले चाहिँ नजरअन्दाज नगरौँ। 2046 सालको लागि मैले आयातित प्रजातन्त्र किन भने भन्दाखेरि जसरी चाहिँ जेनजी पुस्ताहरूले युनिफर्म लाएर आफ्नो चाहिँ भनौँ सामाजिक सञ्जाल, आफ्नो भाग्य भ्रष्टाचारको चाहिँ व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, कार्यकारी प्रधानमन्त्री यिनले लुटे, हाम्रो भविष्य बर्बाद पारे, अब यिनलाई ठिक पार्नुपर्छ भनेर जुन शहादत प्राप्त गरेर त्यो स्वस्फूर्त रूपमा अब बिचमा जे जस्तो घुसपेट भयो त्यो आफ्नो ठाउँमा छ, त्यो स्वस्फूर्त आन्दोलनबाट यसरी परिवर्तन हुन्छ भने कसैलाई थाहा पनि थिएन। सरकार त फेलियरै भएको थियो, सरकार त के भन्छ देशै नभएको अवस्था थियो, सबै चाहिँ अपाङ्ग निरीह भएका थिए। तर 46 सालमा के भइदियो भन्दा क्षेत्रपाटीमा गणेश मानजीको घरमा 10-8वटा भारतीय चाहिँ पूर्व प्रधानमन्त्री समेत आएर यहाँको राजालाई चाहिँ के भन्छ तत्कालीन विदेश सचिव पठाएर तिमीलाई चाहिँ प्रजातन्त्र पञ्चायत चाहिँ युगान्तकारी समय चलाऊ, तर त्यति गृह प्रशासन सुरक्षा संयन्त्र हामीलाई देऊ है भनेर चाहिँ पठाएपछि मबाट हुँदैन, यो देश म बेच्दिनँ, म दिँदैन भनेर चाहिँ राजा चाहिँ वीरेन्द्रले चाहिँ के भने सुन हो जनआन्दोलन।
त्यो जनआन्दोलन के थियो त्यसो भए रहर थियो कि?
त्यसपछि के भइदियो भन्दाखेरि राजाले मानेनन्, नमानिसकेपछि आन्दोलनको परिस्थिति झनै भड्कायो भारतले। भारतकै मान्छे यहाँ आएर चाहिँ घोडा टेकेर मरिचमान सङ्घलाई चाहिँ यहाँ चाहिँ नाकाबन्दी गरेर चिनबाट हेलिकप्टर तेल तर रहेको होइन होइन विदेशीले चलायो नि त होइन अमेरिकाले त यहाँ होइन अहिले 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 त के भन्दा यहाँ जसले पनि त्यही भन्छ हेर्नुहोस्।
अनि यो नेपालमा जहिले पनि नेपाली जनताले आन्दोलन गर्यो भने विदेशीलाई किन दोष दिन्छन् मान्छेहरू? अहिले कोही अमेरिकालाई दोष दिइरहेछन्, त्यो बेला तपाईँले भारतलाई दोष दिँदै हुनुहुन्छ।
तर मैले त के भन्दा जस्तै के भन्दा यहाँ त अहिलेको आन्दोलनमा अमेरिका, भारत, युरोपियन युनियन त आएको देखिँदैन नि त। नेपाली जेसुकै जस्तोसुकै आवरणमा आए पनि देखिन्छ खुलेआम होइन खुलेआम आएर देश त्यहाँ होइन खुलेआम आएर चाहिँ नेपालमा उनले धावा बोलेर नेपाली जनतालाई भड्काएर चाहिँ यहाँ के गर्थ्यो भन्दा र होइन यी होइन
त्यो बेला चाहिँ देखिन्थ्यो। अनि इतिहासले त 2046 सालको जनआन्दोलन नेपाली जनताले गरे भन्छ क्या, नेपाली जनताले गरे भन्छ, इतिहासले त्यो भन्छ। तर इतिहासले त्यो भन्दैन डिएसपी सर। इतिहासले के भन्छ भने इतिहासले नेपाली जनताले गरेको 2046 सालको जनआन्दोलनबाट प्रजातन्त्र फेरि पुनःप्राप्ति भयो, पुनर्बहाली भएको हो।
होइन त्यो कुरा हेर्नु तपाईँको होइन यी आरोप होइन, आरोप कुरो के छ भन्दा त्यो बुझ्नु पऱ्यो तपाईँले।
अब आरोप लगाउनेले के लगाउँछन्? दोस्रो पुस्ताले त इतिहास पढ्ने हो।
यो 2007 साल पनि नेपाली जनताको होइन, 2000 तपाईँको चाहिँ के भन्दाखेरि यो 46 साल पनि नेपाली जनताको होइन। यो गणतन्त्र भनेको छ नि, यो प्रचण्डजीलाई चाहिँ उहाँ नायक बनाउनलाई मैले गणतन्त्र पिता भन्दै हिँड्नु भएको छ, त्यो पनि होइन। त्यो होइन भन्ने के त अब आज चाहिँ के भन्दाखेरि घुम्यो त भरण पोषण, शिक्षा दीक्षा, हात हतियार, जुल्पी कोराई सबै चाहिँ भारतले बेहोरेको त सबै उहाँले नै बन्नु भएको छ त, देख्नुभयो नि त।
तर देश त उहाँकै वरिपरि घुम्यो नि त, गणतन्त्रकै वरिपरि घुम्यो।
यो त भारतको डिजाइनमा यो ध्वस्त पार्नको लागि माओवादी भनौँ यो जनयुद्ध खडा गरेको देख्नुभयो नि त। यता मठ मन्दिर चाहिँ पुल कलेसा ब्याङ्क यावत कुरा चाहिँ 100 वर्ष चाहिँ विकासमा परधकियो नि त।
के नेपाली जनता 17,000 चाहिँ बौलाएर सडकमा गएका थिए?
एउटा
यस्ता कुतर्क पनि नगर्नुहोस् न तपाईँ सब।
प्रचण्डजीको चाहिँ परिवारलाई बनाउनलाई 17,000 20,000 मान्छे मरे।
अनि प्रचण्ड खराब होलान् आफ्नो ठाउँमा छ, तर 17,000 नेपाली जनताको बलिदानी भयो।
त्यही नेतृत्व खराब भयो त यस्तो भयो। सही नेतृत्व भयो,
17,000 नेपाली जनता चाहिँ रहरले गए सडकमा, रहरले जान्छन् सडकमा, तपाईँ के भन्दै हुनुहुन्छ?
सही नेतृत्व भयो यो देशको हालत होइन होइन। सही नेतृत्व भएको देशमा यस्तो हुन्थ्यो?
ठिक छ, प्रचण्डलाई प्रश्न उठाउन पाइन्छ, तर 17,000 नेपाली जनता जसले बलिदानी दिए 10 वर्षीय जनयुद्धमा, विभिन्न कारणले उहाँहरूको मृत्यु भयो, कतिपय घाइते भए, कतिपय अहिले पनि
त्यो बलिदान र रगतको चाहिँ सम्मान भयो देशमा त्यो भयो।
भएन, त्यो कुरा म मान्छु।
ती घाइतेहरू अझै पनि गोलीको छ, कोही अपाङ्ग छन्, कसैको न्याय भएको छैन, कोही पीडित छन्, कोही द्वन्द्व, कोही लापत्ता छन्, कोही बेपत्ता छन्।
हो,
आज न्याय पाए?
पाएन,
17,000 मान्छे मऱ्यो, 17 लाख मान्छे देश बन्यो।
बनेन।
ती चाहिँ पीडितहरूले न्याय पाए, औषधि पाए, उपचार पाए, छर्र चाहिँ अझै भिख मागेर हिँडेका छन्, कोही भेडा चढाउन तपाईँको चाहिँ मलेसिया गएका छन्। त्यो जनयुद्ध हो कि त्यो त अपराध हो, अपराध युद्ध हो। त्यो बुझ्नु नि तपाईँले कसरी हुँदैन?
कसरी हुन्छ अपराध?
अब जनता मर्नुलाई अपराध नमानी जय जयकार गर्ने तपाईँले ठिक छ।
कसरी हुन्छ?
मैले भन्छु क्रान्तिबाट होइन, क्रान्तिबाट शान्ति हुनु पऱ्यो, विकास हुनु पऱ्यो, समृद्धि हुनु पऱ्यो, युवाले स्वरोजगार पाउनु पऱ्यो, जो लडेर चाहिँ मरे उनका परिवारले पनि राहत आहत मतलब शिक्षा स्वास्थ्य पाउनु पऱ्यो पर्न।
संसारमा कहीँ क्रान्ति भएको छैन डिएसपी सर?
ती द्वन्द्व पीडितहरूले के पाए? अहिलेसम्म घर पाए, उपचार पाए, पेन्सन पाए? त्यो जिम्मेवार प्रचण्डले लिनुपर्छ पर्दैन?
होइन, कमजोरी छन्, कमजोरी छन्, कमजोरी छन्,
यस्ता क्रान्तिबाट देश विकास हुन्छ? कमजोरी छन् त कहिलेसम्म कमजोरी कमजोरी भन्दै जाने?
कमजोरी छन्, तर त्यो जनयुद्ध जनयुद्ध नै थिएन कसरी भन्न फेरि?
तपाईँ त्यही पुरानो नेतालाई पूजा, त्यही पुराना कसरी भने जनयुद्ध कसरी?
कसरी हुन्छ?
जनयुद्धबाट के पायो? जनयुद्ध थियो भने त्यो त अपराधको युद्ध थियो।
अहिलेको गणतन्त्र के हो?
के हो नि केही गणतन्त्र केही नि केही हात ला माछो माछो भ्याउ त के हो गणतन्त्र भने?
बालेन पनि गणतन्त्रका पुल हुन्, बालेन रविहरू कसरी?
प्रजा सुन्नुहोस् परिभाषा गणतन्त्र ए गण भनेको यो जनता, गण भनेको एउटा समूह हुन्छ, जनता हुन्छ।
जहाँ तपाईँ हुनुहुन्छ त्यही हो गणतन्त्र। अहिले तपाईँ पनि गणतन्त्रमा हुनुहुन्छ अहिले।
गणतन्त्र भनेको तन्त्र भनेको शासन, गण भनेको सुन्नुहोस्, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र यी सबै तन्त्रमा लुटतन्त्र परिणत भयो।
नेपाली जनता सार्वभौम भए।
यिनी आफू बने, आफ्नो परिवार बनाए, यिनी अरबौँ कमाए, जनताको रगत चुसे, जनता मारे, जनतालाई मारेर चाहिँ सत्ता प्राप्त गरे। मोर्ने सादा धुनेले केही प्राप्त गरेनन्, अझै रोइरहेका छन्, चिच्याइरहेका छन्, कोही अपाङ्ग छन्, कोही डुँडाखाडा छन्, कोही लङ्गडा छन्, कोही चाहिँ मानसिक विचलन भएका छन्। तिनको आज न सरकारले हेऱ्यो, न राज्यले हेऱ्यो, न व्यवस्था।
मैले भनिसकेँ डिएसपी सर, सुन्नुहोस् न,
अझ चाहिँ तपाईँ के भन्दा नक्कली 18,000 38,000मा नक्कली चाहिँ लडाकु खडा गरेर त्यो सबै पैसा खाएर 7-8 हजारमा गएर त्यसरी पनि जनताको चाहिँ राष्ट्रको ढुकुटीमा लुटे।
कारबाही गर्नुहोस् न, कारबाही गर्न किन नसक्ने?
अनि कारवाही त भयो, कारवाही नहुनु त चान्सै छैन। भने तपाईँले के भन्छ सत्यलाई सत्यको धरातलमा टेकेर कुरा गर्नुहोस् न, सत्यलाई सत्य भन्नुहोस् न।
तपाईँ पनि सत्यको धरातलमा टेक्नुहोस्। क्या संसारमा कहीँ पनि क्रान्ति हुँदैनन्?
तपाईँले अब गणतन्त्रबाट तपाईँले के पाउनु? तपाईँले कहाँ भन्नु तपाईँको शिक्षाको प्रगति भयो,
म एउटा सार्वभौम नागरिक भएँ डिएसपी सर, गर्वका साथ भन्छु, गणतन्त्रले एउटा सार्वभौम नागरिक बनाए।
तपाईँ सार्वभौम नागरिक भयो, सार्वभौम नागरिक त पहिला पनि थियो नि है।
म कसैको अधीनमा छैन, म कसैको अधीनमा छैन,
तपाईँको सार्वभौम सत्ता नागरिक तपाईँलाई कसले बनाएको थिएन? पहिलेदेखि हुनुहुन्थ्यो।
गणतन्त्रले बनाएको।
कसरी बनायो, के बनायो, के पाउनु?
किन पञ्चायतमा थियौँ हामी सार्वभौम?
सार्वभौम सत्ता सम्पन्नताको अर्थ के बनायो परिभाषा गर्नु।
2046 साल अगाडि थियौँ त हामी,
2046 साल पछिको कुरा गर्दैछु मैले।
हो।
गणतन्त्रले मलाई गरायो भन्नु त गलत हो नि त। गणतन्त्रले मलाई गरायो भन्नुहुन्छ भने गणतन्त्रले तपाईँलाई के दियो?
तर थप अधिकार त दियो नि त त्यसपछि।
के दियो भन्नु न मलाई, यो दियो भन्नुहोस्।
तपाईँले मेरो परिवार, मेरो समाज, मेरो राष्ट्र, मेरो मुलुक र मेरो मातृभूमिलाई के दियो मलाई भन्नुहोस् न तपाईँले।
सङ्घीयता गर्नु, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिता
के हो संहिता? के हो संहिता? के को धर्मनिरपेक्ष? के त सूर्यले चाहिँ सूर्यको चाहिँ ताप हुन्छ कि चिसो उसको चाहिँ विशेषता भनेको ताप दिने हो। चन्द्रमाको शीतलता कोही धर्मनिरपेक्ष हुन्छ?
किन हुँदैन?
धर्म जहिले पनि सापेक्ष हुन्छ। यो त उल्टो हिँडाइ छ, उल्टो पढाइ छ, उल्टो ज्ञान छ, उल्टो चेतना छ, उल्टो हेराइ छ, उल्टो बोलाइ छ। देश बन्छ, समाज बन्छ। तपाईँ जस्तो युवाले यो देऊ र त्यो देऊ भन्नुहुन्छ, त्यो सही विश्लेषण गर्न सक्नुहुन्न भने अब कोसँग विश्वास लिने?
अनि त्यो मेरो स्वतन्त्रता होला नि त, तपाईँको पनि स्वतन्त्रता हो।
त्यो स्वतन्त्र जेसुकै होस् न, तपाईँको स्वतन्त्रता हो, तपाईँ चाहिँ गएर म चाहिँ होइन, तपाईँ के धर्म कसै के को धर्मनिरपेक्ष?
नेपाल धर्मनिरपेक्षता राष्ट्र हो, संविधानले धर्मनिरपेक्षता चाहिँ छ,
धर्मनिरपेक्ष हुँदैन।
संविधानले त्यही भन्छ, तपाईँले भनेर हुन्छ?
धर्मनिरपेक्ष के हो? धर्मनिरपेक्ष निरपेक्ष भनेको डिबेट गर्नु धर्मनिरपेक्ष हुन्छ, धर्मनिरपेक्ष सापेक्ष हुन्छ।
नभए संविधानमा किन लेखा त?
किन लेख्यो? बुद्धि नभएका लेख्यो, संशोधन हुनुपर्छ संविधानमा।
बेकुफ भएर हो नि,
तपाईँको अब तपाईँ दलित भनेको छ, दलित भनेको छ, दलित भनेको छ, दलित जनता के अरे नागरिकलाई विभेद गर्न पाइन्छ?
सबैले मानेकै छ, तपाईँ नमानेर हुन्छ?
दलित भनेको चाहिँ आयती शब्द हो, नेपाली शब्द हो। मधेस भनेको छ, मधेस तराई हो। आज सङ्घीयतामा चाहिँ आज दुई पैसाको आम्दानी छैन, एउटा सियोसम्म उत्पादन हुन्न, हरेक कुरा खाद्यान्न चाहिँ दुनियाँसँग भिख मागेर खानु परेको छ, स्वावलम्बन कृषिमा स्वावलम्बन छैन। यो कपडा लागेको पनि यो चाइनाको हो, तपाईँको भारतको हो, यहाँ के छ भने फुर्ती गर्नुहुन्छ? आत्मनिर्भरता केमा छ भने तपाईँले यसै पूजा गर्दै जानुहुन्छ भने भन्न खोजेको के त भन्दाखेरि हरेक कुरा सापेक्ष हुन्छ। यिनले हामीलाई के दिए भन्ने प्रश्न हो कि तपाईँले दिनुभयो, विरासत दिनुभयो, टिकट दिनुभयो, माओवादीले 64 सालमा 2/3 पनि दिनुभयो, प्राप्ति के भयो? हामी त परिणाम चाहन्छौँ नि त। अनि बालेनले एउटा नबोली नबोली त्यो 36-38 दिनमा एउटा डाइनेस्टिक चेन्जको एउटा खाका कोर्याएको छ भने कति विरोध गर्नुहुन्छ, कहिलेसम्म विरोध गर्नुहुन्छ, विरोधको विरोध हो त भन्ने प्रश्न हो कि। हेर्नुहोस्, त्यो न इतिहासलाई हिस्ट्री सो the future भन्छ, इतिहासलाई हेरेर हामी अगाडि बढौँ, देशको आवश्यकताको हो त्यसलाई पहिचान गरौँ।
होइन, संविधान सभाको निर्वाचन मार्फत संविधान बनेको नमान्ने, सङ्घीयता नमान्ने,
आज चाहिँ संविधानकै कुरा गर्नु, संविधानको कुरा संविधान सङ्घीयता त मैले एक भनौँ, तपाईँको चाहिँ यो प्रदेश सङ्घीयता त एक मान्दैन नै, धर्मनिरपेक्ष सुन्नुहोस् एउटा के समावेशिता, समावेशिता आफ्ना आफ्ना स्वास्नी, आफ्नो आफू अध्यक्ष बन्ने।
धर्मनिरपेक्षता नमान्ने गणतन्त्रका उपलब्धि होइनन्, समानुपातिक समावेशिता नमान्ने, समावेशिता होइन, त्यसको दुरुपयोग भयो, त्यो मान्छु म, दुरुपयोग भयो क्या,
सुन्नुहोस्, तपाईँले समावेशितामा आफ्नो साली, आफ्नो स्वास्नी, आफ्नो आफ्नो दुरुपयोग भयो त किन भयो, किन दुरुपयोग गर्छ?
हो, त्यो दुरुपयोग भयो हो नि त। तर संविधानले त त्यो भन्दैन नि त, साली हाल सब
त्यही हो समावेशी भने।
दुरुपयोग गर्नेको गलत भयो क्या, संविधानले त संविधानमा प्रतिनिधित्व हुने कुरा गलत हो त।
आज तपाईँको नेपाली काङ्ग्रेस हुनुहुन्छ भने तपाईँको त काङ्ग्रेसको चाहिँ मान्छेलाई टिको लाएर आफ्नो आफन्तहरूलाई तपाईँले पद प्रतिष्ठा दिनुहुन्छ। अरू सामान्य विज्ञ व्यक्ति, एउटा योग्य व्यक्तिको सम्मान हुँदैन एउटा।
हो, केही मान्छेले दुरुपयोग गरे, तर संविधानले त दिएको अधिकार हो नि त, अधिकार त स्थापित गर्यो नि गणतन्त्रले, अधिकार त स्थापित गर्यो नि, मान्नुहोस् न, दुरुपयोग गर्नेले गरे, सुन्नुहोस् न, यस म मान्छु तपाईँले भनेको, किन दलित आयोग नहुनु पर्ने, यहाँ मुस्लिम आयोग नहुनु पर्ने, उनीहरू नागरिक होइनन् यो देशका?
अरे के त के किन गरे, किन गरे हो, त्यही गलत। आज चाहिँ आज सुन्नुहोस्, तपाईँको चाहिँ के भनेको छ सुन्नुहोस्, मुस्लिम आयो, दलित आयो, जनजाति आयो, ठ्याक यस्तो पनि हुन्छ न त सङ्घीयता। के दलित मान्छेलाई विभेद गर्न, संविधानले विभेद गर्न पाउँछ, मान्छेलाई विभेद गर्न पाउँछ? विभेद होइन।
कसरी विभेद भयो? अधिकार दिँदा विभेद हुन्छ?
दलित आयो भने विभेद हो, किन होइन, किन होइन, कसरी हुँदैन?
कसरी हुन्छ भन्नु न? दलित आयोग बनाएर दलितका हक हितका लागि लड्ने आयोग बनाउँदा चाहिँ
दलित भनेको त के भने निम्न सुन, कसरी आयो भने सबै समान छन् भने ए कस्तो सधैँ हो, त्यसलाई चिरफार गर्नु पर्यो नि, सबैलाई समानताको हक दिनु पर्यो।
जो सदियौँदेखि उत्पीडनमा रहँदै आएको समुदायको अधिकारका लागि लड्ने आयोग बनाउँदा चाहिँ
किन आयोग बनाउने, विभाजन गर्ने? दलित आयोग बनाएको छ, मुस्लिम आयोग बनाएको छ, के को हक छ?
समानताको हक छ त संविधानमा?
संविधानै गलत छ। के कुरा गर्नु तपाईँले?
त्यो तपाईँको अधिकार हो, तपाईँ भन्न पाउनुहुन्छ।
अधिकार हो, सही कुरो बोल्नु पर्यो नि त। यो पनि आयती संविधान हो, आयती धर्म हो, आयती सोच हो, आयती विचार हो, र विगतका सबै आयतित राजनेता हुन्। हेर्नुहोस् कस्तो कुरा हेर्नु तपाईँले। नेपालको मुलुक माटो सुहाउने र अहिले परिवर्तन हुने दिशामा मात्र अहिले इतिहासले चाहिँ जन्माएको युग पुरुष भनेको बालेन्द्र शाह होइन।
तपाईँ यो देशमा राजा मात्रै ठिक, अरू सब बेकुफ भन्ने मानसिकता त्याग्नुहोस् क्या पहिला।
होइन, कसरी भने, कसरी राजा मात्रै ठिक भनेको छ मैले?
राजालाई म सम्मान गर्छु, तर राजा मात्रै ठिक, अरू सब बेकुफ भन्ने मानसिकता त्याग्नुहोस्।
होइन, अहिले राजा मात्रै ठिक मैले कसरी भनेको छ? तपाईँले कहाँ सब राजा मात्रै ठिक होइन, होइन हो, सबै आयो, किन
सबै आयातित, सबै ऊ भन्दै हुनुहुन्छ, भएका उपलब्धि नमान्ने।
आयो? तपाईँले बुझ्नुभएकै छैन। हामीले त यो संविधान सभा एकपटक भएन, दोस्रो पटकमा यिनी चाहिँ राजनेताहरूले गर्न नसकेर तत्कालीन चाहिँ पूर्व भनौँ प्रधान न्यायाधीश चाहिँ खिलराज रेग्मीज्यूको अध्यक्षतामा बनेर दोस्रो पटक संविधान सभाको चुनाव हो जिते। त्यो संविधानको उमा चाहिँ के थियो भन्दा राज संस्था चाहिन्छ कि चाहिँदैन, होइन, अब भनौँ गणतन्त्र स्थापित हुन्छ कि हुँदैन, धर्म सापेक्ष निरपेक्ष के हुने होइन, त्यो हुन्छ कि हुँदैन भन्ने कुराहरूमा त्यहाँ ठुलो खालको चाहिँ परिस्थिति जन्मदाखेरि त्यहाँ चाहिँ मत सर्वेक्षण गरियो। सुशील कोइराला हेलिकप्टर लिएर पनि घुमे, हेर्नुहोस् है। अब त्यहाँ त मत सर्वेक्षणका कुराहरू के यो जुन मतका कुरा थिए सब पोको पारेर ल्याएर सिंहदरबारको एउटा चाहिँ गल्लीमा फालिदियो, जनमत केही पनि भएन। आफ्नै ढाँचाले यिनले संविधान कता कोरे ल्याए बनाए, आयती संविधान बनाए। यो संविधान त कहाँसम्म छ भने तपाईँलाई सानो कुरा भनौँ, यदि यो चाहिँ संविधानले के गरेको छ भने यदि चाहिँ तपाईँको प्रतिनिधि सभाले कुनै भनौँ सरकारले गरेको कुनै पनि निर्णय लाई को निर्णयको चाहिँ विपक्षमा कुनै पनि अदालतमा चाहिँ उजुर बाजुर लाग्ने छैन भनेको छ। त्यसको अर्थ यदि लेन्डेप दोर्जे जस्तो होइन क्रूर भनौँ न भ्रष्ट चाहिँ एउटा शासक बन्यो र त्यो शासकले चाहिँ यो देश चाहिँ मैले फलाना दिन्छु भनेर अनुमोदन गर्यो भने देश जान्छ कि। त्यही भएर हामीले बुझ्नु पर्यो के छ भन्दा संविधान संशोधन गर्नुपर्छ, बुझ्नु नि, संविधान खारेज होस् भन्न म चाहन्न र राजा ठिक भन्ने राजालाई चाहिँ के भन्दा मैले भने होइन संविधान
त्यो म मान्छु। संविधान संशोधन गर्नुपर्छ, यसमा दुई मत छैन, स्थान दिनुपर्छ भन्ने हो तपाईँको, होइन? संविधानमा बाँध्नुपर्छ राजालाई संवैधानिक रूपमा,
होइन राजाकै कुरा किन गर्नुहुन्छ, पुरा पुरा अलिक ठुलो छाती बनाउनुहोस् न।
राज संस्था
मेरो भनाइ के त भन्दा संविधानमा व्यापक भनौँ संशोधन गर्नु, सुधार गर्नुपर्छ।
सुधार।
सुधार गर्दाखेरि हाम्रो ए बाबै नेपाली भएर नेपाली मुर्गी बेलायती बोली गरेर त भएन नि त, हाम्रो वेशभूषा संस्कृति जानु पऱ्यो नि त।
तपाईँले राजा राजा, मलाई एउटा प्रश्न क्या तपाईँलाई एउटा प्रश्न डिएसपी साहब, तपाईँले राजा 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 भन्नुहुन्छ होइन, म त्यो कुरा नकार्दिनँ, तपाईँको व्यक्तिगत स्वतन्त्रतामा प्रश्न गर्दिनँ, तर प्रश्न कहाँनिर हो भने यो देशमा चाहे तपाईँ 2046 सालको कुरा गर्नुहोस् या तपाईँ 2061 साल माघ 19 गतेको घटनाको कुरा गरौँ होइन, यदि उहाँहरूले या 2007 के अरे 2015 सालको राजा महेन्द्रको कुरा गरौँ या 2061 साल माघ 19 गते के अरे तत्कालीन राजा ज्ञानेन्द्रले गरेको कुको प्रसङ्गलाई जोड्ने हो भने यदि त्यो मूर्खता उहाँहरूले गर्नुभएको थिएन भने यो देशमा राज संस्था त रहिरहेको थियो नि त, मान्नुहुन्छ?
भन्नुहोस्। अनि उहाँको मूर्खता सुन्नुहोस्, मूर्खता तपाईँले यही कुरो भन्नु, त्यो बेलामा के त्यो बेला के भएको थियो भने सुन्नुहोस्, अब निर्दलीय कुरा गर्न भने सुन्नु होइन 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 अधिकार यहाँ के पो छ र के होइन, तपाईँले कुरो बुझ्नु नै सुन्नुहोस्, बौलाउन लगाइएको अवस्था हो, बुझ्नु न।
किन खोस्या जनताको अधिकार, किन खोस्या स्वतन्त्रता, किन लाद्या निर्णय लिए त? जनताका अधिकार खोसेर तानाशाह लाद्ने अनि जनताले स्वीकार गर्छन् त? भलै भुरान्ती चलखेल होला, सुन्नुहोस् न, भुरान्ती चलखेल होला म मान्छु, तर नेपाली जनता बौलाएर सडकमा गएका हुन्।
सुन्नुहोस् सुन्नु होइन सुन्नुहोस्, यहाँ त के भयो भने अहिले भन्ने हो भने
तपाईँ बौलाउनुहुन्छ कसैले लगाएर? तपाईँ कसैले लगाएर आन्दोलनमा जानुहुन्छ, सडकमा मर्न जानुहुन्छ? म तपाईँलाई सोध्छु डिएसपी साहब, तपाईँ लामो समय राष्ट्रसेवक भएर काम गरेको मान्छे, सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँलाई एउटा प्रश्न गर्छु क्या,
2046 सालमा सुन्नुहोस् न, राष्ट्र सेवा कुरा छोड्नुहोस् न, नागरिक कुरा गर्नु, तपाईँले कुरै सुन्नु न, मेरो कुरो सुन्नु पहिला।
सुन्नुहोस् न, म तपाईँलाई प्रश्न गर्न नमाने तपाईँलाई मैले 1 घन्टा बोल्न दिइसकेँ।
तपाईँलाई राजालाई कतिसम्म यिनले अन्याय गरे, राजालाई कसरी अन्याय गरे, तपाईँको चाहिँ के थियो भन्दा सुन्नुहोस्, let have to discuss, no problem.
मेरो प्रश्न कहाँनिर मात्र, तपाईँ बौलाएर सडकमा जानुहुन्छ, कसैले लगाएर जानुहुन्छ, मर्न जानुहुन्छ कफन बाँधेर?
सुन्नु, मैले बुझेँ होइन, होइन बौलाएर होइन त्यहाँ सुन्नुहोस् एउटा के भन्नु, ए सुन्नु, ए त्यो सुन्नु न पहिला कुरा, कफन लाएर त्यो गाँजा खाएर रक्सी खाएर ट्याप गरेर त्यो कुरा आफ्नो छोड्नुहोस्।
भन्नुहोस् अब।
मेरो भनाइ के भन्दा जब चाहिँ 62 63 त्यो 61 कुरा गर्नु हो तपाईँले, त्यो बेलामा के भइदियो भन्दाखेरि अब चाहिँ 19 जना त मृत्यु भइसकेको थियो, 19 जना आन्दोलन चलेको अवस्था थियो। त्यसमा चाहिँ एउटा जेन्टल एग्रिमेन्ट के भयो भन्दा सात दल र माओवादी समक्ष एउटा एग्रिमेन्ट भयो राजासँग। हेर्नुहोस्, त्यो एग्रिमेन्टमा चाहिँ के भन्दाखेरि अब राजाले त्यो संविधान नब्याउँथे, मरेको संविधानलाई बिउताएका भए अथवा संसदलाई चाहिँ पुनर्स्थापित नगरिदिएका भए त राज्य त चाहिँ के भन्दा भनौँ कानुनलेस भएर जान्थ्यो नि त। त्यो हुनाले त्यो के भइदियो भन्दा 5 बुँदे सहमति भयो राजासँग, अहिलेको त भनौँ तत्काल भनौँ ज्ञानेन्द्र राजासँग 5 बुँदे सहमति भयो। त्यो सहमतिमा के भइदियो भन्दा राजाले संसदलाई बिउताइदिने र त्यो यो चाहिँ जुन 2047 सालको संविधान छ त्यसलाई संशोधन गरेर अगाडि बढ्ने, राज संस्थालाई चाहिँ के भन्दाखेरि एउटा सर्वसम्मत सबै संवैधानिक होइन, संवैधानिक राज संस्थालाई निरन्तरता दिने भनेर यिनीहरूले सहमति गरे, सहीछाप पनि गरे। सहीछाप गरिसकेपछि अब चाहिँ होला त नि भन्ने भयो, छ सुन्नु छ नि, प्रश्न आइ पनि सकेको छ, सत्य बोल्दैछु।
कहाँ छ त्यो सहमति?
अब पछि किन नसक्ने, राजाले चाहिँ के भयो धोका दिए यिनले, धोका दिइसकेपछि अब राजाले ठिकै छ सहमति भयो, त जनताको छोराछोरीले राज्य गर्ने ठिक छ, म अभिभावकको हिसाबमा बस्छु, मलाई ऊ चाहियो, देश रहनुपर्छ, मुलुक रहनुपर्छ र यो चाहिँ वीर गाथाले चाहिँ योद्धाहरूले सुरक्षित गरेर होइन सुन्नु न, होइन त्यो भयो।
देखाउन सक्नुहुन्छ? अनि उहाँ अभिभावककै रूपमा हुनुहुन्थ्यो त, फेरि के सहमति गरे त्यस्तो?
भइसकेपछि राजाले चाहिँ शिरपेच राजदण्डहरूलाई ठुलो पत्रकार सम्मेलन गरेर होइन जनताको नासो मैले जनतालाई बुझाएँ भनेर चाहिँ हाँस्दै हाँस्दै एउटा गौतम बुद्धको पारामा नागार्जुन जङ्गलतिर चाहिँ गाडी चढाएर होइन ल ठिक, ए बाबे म छु अगाडि यार, तपाईँ त तपाईँ बच्चा हुनुहुन्थ्यो थाहै छैन, मै अगाडि छु, के को भाग्ने हो भने।
तर भागेको भन्छन् क्या त्यो बेला चाहिँ आन्दोलन ठेक्न नसकेर भागेको, इतिहासले त्यो भन्छ।
त्यहाँ के भइदियो भन्दाखेरि त्यहाँ तपाईँ कृष्ण सिटौला गएर 3-4 घन्टा नाटक नौटङ्की गरो, बल्ल राजदरबारमा बस्नुभन्दा हजुरआमा त अहिले बस्नु भएको छ क्यारे होइन, यहाँ बस्नु दिनु पऱ्यो भन्दाखेरि उसले चाहिँ नाटक नौटङ्की गर होइन, अब कृष्ण सिटौलाको चाहिँ भनौँ त मध्यस्थकर्तामा नागार्जुनमा गएर बस्ने सहमति भयो। राजाले चाहिँ गाडी चलाएर बाई बाई गरेर हाँसेर आफै गएको अवस्था भागेर गएको, त्यता अनर्गल चाहिँ तुच्छ कुरा नगर्नुहोस्। त्यो उनीहरू रहेको कुरो के त भन्दाखेरि यहाँ राजाको बखान भन्दा पनि देश र मुलुकको लागि यो राजाहरूले यो संरक्षित गरेको र सुरक्षित गरेको राष्ट्र भएको हुनाले राजाको स्पेसलाई चाहिँ के भयो हामीले दिउँ, सम्मानित चाहिँ अभिभावक भएर राखिदिउँ। यहाँ पार्टीका चाहिँ राष्ट्रपति भएर पार्टीको हकमा काम गर्छ, एउटा गाइडेन्स गाइडेड डेमोक्रेसीलाई गरौँ, जनताका छोराछोरीले चाहिँ शासकीय सत्तालाई चाहिँ अगाडि बढाउँ होइन भने त्यो हुनाले त्यो होइन सुन्नु, त्यो तरिकाले अगाडि बढौँ भन्ने हिसाबमा हाम्रो मान्यता हो।
तर देश त गणतन्त्रमय भयो क्या, फेरि तपाईँहरूले गणतन्त्रको विरोध गर्नुहुन्छ।
गणतन्त्रमय होस् प्रजातन्त्रमय होस्, तर देशको आवश्यकतालाई के भन्दा बनाउने समयले के माग्छ, समयले कस्तो सन्देश दिन्छ, त्यो अनुसारको जनता सरकार राज्य चल्छ।
दुई तिहाईको शक्तिशाली म्यान्डेट पाएकाहरू पनि गणतन्त्र भन्छन्।
र होइन के शक्तिशाली किन नभए तपाईँले लेखिराख्नु यहाँ चाहिँ राजा राजा चाहिन्छ, राजा चाहिन्छ भन्छन्, राजा चाहिन्छ भनेर रोडमा चाहिँ आन्दोलन लिएर राजाको नाम लिएर चाहिँ यो दुनियाँ दोकान खोलेर खाने चाहिँ प्रवृत्ति बन्द गर्दा हुन्छ।
तपाईँहरू के गर्नुहुन्छ अब? के भन्नुहुन्छ भन्नु त? रुवाबासी गरेर हुन्छ? जनताले गणतन्त्र भन्छन्, जनताले गणतन्त्रमा भोट हाल्छन्, राजदरबारलाई हाल्थ्यो होला नि त।
अब यो चाहिँ राजालाई राज संस्थाको रूपमा राजगद्दीमा राख्ने चाहिँ बालेन्द्र सरकारको काम हुन्छ। मर्निङ सो the day भन्ने कुराहरू आएछ आज चाहिँ।
ए अँ, तपाईँहरू खुसी हुनुभएको छ होइन?
अब तपाईँको चाहिँ राजाले चाहिँ के भन्दाखेरि पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग चाहिँ हटाएको थिए, पूर्व पश्चिम राजमार्ग बनाएको थिए, आज महेन्द्र राजमार्ग नामाकरण भयो।
आश लागेको छ। ए अँ, त्यसैमा खुसी मनाउनुहोस्।
इतिहासलाई होइन, इतिहासलाई सम्झाउनुहोस्, तपाईँ बच्चा हुनुहुन्छ हेर्नु, होइन इतिहासलाई सम्मान गर्नुहोस्।
इतिहासलाई सम्मान गर्छौँ, सम्मान गरेको छ।
किनभने तपाईँले चाहिँ देशको होइन, तपाईँले होइन पहिला तपाईँले इतिहास पढ्नुहोस्, योगदान पढ्नुहोस्।
राजा महेन्द्रलाई र पृथ्वीनारायण शाहलाई सम्मान गरिन्छ जहिले पनि, सदा सम्मान।
यी चाहिँ नेताहरूले तपाईँलाई के दिए, जनता होइन जनतालाई के दिए, हामीले के पायौँ, तपाईँले के पायौँ, मुलुकलाई यहाँसम्म चाहिँ के गरे, ग्रे लिस्टमा कसरी पारे, तपाईँ हाम्रो भविष्य कसरी पारे, जता हेऱ्यो भ्रष्टाचार, यत्र तत्र सर्वत्र भ्रष्टाचारले दुर्गन्धित भए, कुनै खाली जमिन पनि बाँकी छैन, नदी नाला पनि भएन, कहाँ कहाँ के भ्रष्टाचार थियो।
तपाईँ जति नजाने पनि डिएसपी अलिअलि पढेको छु, तर्कसहित बहस गर्नुहोस्। के राजा हुँदा भ्रष्टाचार थिएन यो देशमा?
राजाको पालामा त 5-6 लाख मात्रै जनतामा थिए, अहिले 1 करोडको हाराहारीमा एक लाख, यी सबै पार्टीको मान्छेले गरे सबै।
गैँडा तस्करी कसले गरे? लाउडा काण्ड, धमिचा काण्ड कसले गरे? नमिता समिताहरू कसले गायब गरे?
यो तपाईँको चाहिँ के भने होइन, अब यो त्यो लाउडा साउडा त तपाईँको यहीँ यिनै थियो त, सबै नै सबै पार्टीका नेता थिए त्यो बेला।
किन कारवाही नगरे? लाउडा, धमिजा, गैँडा तस्करी कसले गरे? गणतन्त्रले गरिदिएको?
तपाईँले इतिहास पढ्नुहोस् न, राजा त सम्मानित भएर पढाएको थिए, सम्मानित भएर चाहिँ तपाईँले यो नचाहिने नचाहिने उद्यम मचाएर चाहिँ बदनामी चाहिँ न सबै सुनि त ए बाबु यो सबका नमिता धमिजा काण्ड कसले राजाले बेचे हो, गैँडा तस्करी कहाँ गर्नु भन्नुहोस्, कहाँ गैँडा तस्करीको आरोप लगाउन राजाले भन्नुहोस् कहाँ गर्यो?
नमिता सुनितालाई न्याय दिनु पर्दैन? कसले गरे? राजदरबार हत्याकाण्ड हुँदा नचाहिने नमिता सुनिता काण्ड नचाहिँदो हो? लाउडा काण्ड नचाहिँदो हो? धमिजा काण्ड नचाहिँदो भयो? गैँडा तस्करी छानबिन किन नगरे त? त्यत्रो लगाउँछ नि त पुराना दलका नेताहरूले,
तपाईँ भन्नुहुन्छ परमार्थ किन बोल्नुहुन्छ, अर्काले यसो गरेर भनिदिनुहुन्छ?
आरोप लाग्छ नि त।
तपाईँको नाक चाहिँ तपाईँको नाक र कान काटेर लगाउँछ, नाक र कान छोप्नु चाहिँ गैँडाको लागि तपाईँले जुन आरोप लगाउनु त्यो मलाई प्रुभ गर्नुहोस्, हावा प्रुभ गर्नु पहिला मलाई।
आरोप अहिलेकालाई पनि त आरोप हो, प्रमाणित भएको छ त। होइन, अहिलेकालाई पनि त तपाईँहरूले जे आरोप लगाउनु प्रुफ भएको छ अहिलेका,
तपाईँले कसलाई चोर भन्नुहुन्छ, चोर प्रुभ गर्नुपर्छ, बिना प्रमाण बोल्नु मिल्छ?
तपाईँले नि प्रुफ गर्न सक्नुहुन्छ अहिलेकालाई। अनि
तपाईँले गैँडा चोर कसरी भन्नुभयो?
प्रुफ म हो र? प्रुफ मैले गर्ने हो र अदालतले गर्ने हो नि छानबिन हुँदा।
होइन होइन, तपाईँले भन्ने हावा फैलाउने नचाहिने कुरा गर्न मिल्छ, बिना प्रमाण बोल्न मिल्छ?
मैले लगाएको आरोप होइन कि डिएसपी साहब, आरोप लाग्छ नि त पुराना दल।
कसलाई लाग्यो? लाग्छ कसरी लाग्यो, कसलाई लाग्यो, किन लाग्यो?
प्रचण्डले कैयौँ पटक भन्छन्
त्यो कसले भन्छन् भनेर हुन्छ, भन्छन् गर्छन् भनेर हुन्छ, प्रुफसहित बोल्नु पऱ्यो नि तपाईँ जस्तो मान्छे। नजाने गरेर अफवाह फैलाउनुहुन्छ तपाईँले संस्थाप्रति।
आरोप लाग्छ भने क्या मैले।
लाग्छ किन, कसलाई आरोप, किन लाग्यो, कहाँ लाग्यो, कसरी लाग्यो, कहिले लाग्यो, के लाग्यो, कसले लाग्यो, कुन नेताले लगायो, कहाँ भने, ए नचाहिने यस्ता हावादारी कुरा नगर्नुहोस् क्या।
पुराना दलका नेताहरूले लगाउँछन्, प्रचण्ड देउबाहरूले ओलीहरूले लगाउँछन् नि। तपाईँहरूले आरोप लगाउँदा चाहिँ पुष्टि गर्न सक्नुहुन्छ तपाईँ पनि अनि तपाईँले प्रुफ गर्नु पर्दैन, तपाईँले आरोप लगाइदिए पुग्छ।
के आरोप लगाउने, के को आरोप छ लगाउने? साले सब सारा यो देश भ्रष्ट लुटेर चाहिँ आए त्यो देशका चाहिँ यदि मुकुण्डधारीहरूले सर्वस्व गरे, देशलाई चाहिँ हरिकङ्गाल बनाए, देशै बित्ने अवस्थामा एमसिसी जस्तो सम्झौता पास गरे, तपाईँ यिनीहरूकै गणतन्त्र भजन कीर्तन गाउनुहुन्छ।
भजन कीर्तन गरेको होइन, भजन कीर्तन गरेको होइन क्या डिएसपी साहब, कमजोरी त सबै ठाउँ हुन्छ नि त।
तपाईँ जस्तो युवामा चेतना आउँदैन भने कसमा आउँछ भने के होइन, के कमजोरी छ? होइन, एउटा कुरा तपाईँलाई मैले चोर भन्यो भने म चोर प्रुफ हुनु पऱ्यो नि त, बिना चाहिने काममा तपाईँले आरोप लगाउन पाउनुहुन्छ?
अनि तपाईँ पनि अहिलेकालाई भ्रष्ट भन्नुहुन्छ, प्रुफ भएको छ त।
भ्रष्ट छ त किन छैन? 50औं काण्डमा भ्रष्ट छ। ल किन भ्रष्ट? सेरादार सरबार छ, दरबार भ्रष्ट छ, लाउडा छ, धमिजा छ, एनसिएल छ, 4G छ। अहिले भर्खरै तपाईँको चाहिँ अब त किन प्रमाणित आएको छैन?
आरोप प्रमाणित नभई कसलाई भ्रष्ट भन्न मिल्छ? तपाईँ डिएसपी होइन, नेपाल सरकारको राष्ट्र सेवक कर्मचारी होइन।
माधव नेपाल, माधव कुमार नेपाल पतञ्जलीमा छ। अब तपाईँको चाहिँ ललिता निवासमा चाहिँ तपाईँको चाहिँ माधव कुमार नेपाल चाहिँ बाबुराम भट्टराई त्यसमा संलग्न छन्। गिरिबन्धु टिएसमा चाहिँ केपी शर्मा ओली छ। सेरा
ठिक छ, मेरो प्रश्न डिएसपी साहब सुन्नुहोस् न, मान ठिक छ,
दरबारमा प्रचण्ड छन्। 50,000 काण्डमा यिनलाई तपाईँले भजन गर्ने कि तपाईँले पनि कमिसन खानुभएको छ?
भजन कीर्तनको कुरा छोड्नुहोस्, कमिसनको कुरा छोड्नुहोस् न।
चाहिँ नजाने कुरा गर्नु चाहिँ यस्तो देख्दा देख्दै यही हिसाब यो भ्रष्टाचारी देशद्रोहीलाई सम्मान गर्नुहुन्छ भने तपाईँबाट देशले के पाउने भने तपाईँ र मेरो चाहिँ संवादले जनताले के सिक्ने?
तपाईँ नेपाल सरकारको, मैले समर्थन सुन्नुहोस् न क्या, तपाईँ
उल्टो सिक्ने?
सुन्नुहोस् न, तपाईँलाई एउटा प्रश्न क्या,
बिना प्रमाण कहिले चोर भनेको छ, कहिले गाना भने के अरे गैँडाको भनेको छ।
तपाईँले चाहिँ भ्रष्ट भन्न मिल्ने होइन? अनि त्यसो
भ्रष्टलाई भ्रष्ट नभने के भने? सदाचारी भन्ने? चोरलाई चोर भन्नु पर्यो, चोरै कि छन्, देशै बेचिसके।
तपाईँलाई पनि, तपाईँ प्रश्न सुन्नुहोस् न, प्रश्न सुन्नुहोस् न, प्रश्न सुन्नुहोस् क्या, म सोध्दैछु त, कसरी छैन, जवाब दिनुहोस् न।
कस्तो प्रश्न, के प्रश्न, कताबाट प्रश्न, के प्रश्न, के प्रश्न सोध्ने? तपाईँ प्रश्नमा कुनै दम पनि छैन। तपाईँ प्रश्न तपाईँ राजालाई मात्रै दोष दिनुहुन्छ, फला के त जवाब? तपाईँले दिनु जवाब।
तपाईँ राष्ट्रसेवक कर्मचारी हो, सुन्नुहोस् न, राष्ट्रसेवक कर्मचारी, तपाईँ नेपाल सरकारको राष्ट्रसेवक कर्मचारी भएर
छोड्नुहोस् त राष्ट्र, मैले नागरिकको हिसाबले कुरा गर्नुहोस् न। तपाईँले भ्रष्टलाई भ्रष्ट भन्न नसक्ने, बलात्कारीलाई बलात्कारी भन्न नसक्ने, चोरलाई चोर भन्न नसक्ने, उनीहरूको चाहिँ पृष्ठ पोषक भएर पूजा गर्ने, तपाईँले गैँडा चोर किन भन्नु?
पुष्टि नभइकन भ्रष्टाचारी भन्न मिल्छ? तपाईँलाई चोरको आरोप लाग्यो भने त्यतिकै चोर भनिदिन मिल्छ?
चाहिने नचाहिने तपाईँले किन, तपाईँबाट सुरु भयो किन भन्नु तपाईँले?
मैले मैले आरोप लाग्छ भनेको, तपाईँ त करार गर्दै हुनुहुन्छ।
किन लाग्छ? लाग्छ भनेर भन्छ, तपाईँ लाग्छ भनेर भन्छ, तपाईँले जे जे भन्छ कागले चाहिँ कान कान चाहिँ काट्यो भन्दै, कागले ल भन्दै कान छाम्ने कि पछि दुगुन?
आरोप लाग्छ नि भने मैले प्रश्न गरेको, तपाईँले चाहिँ पुष्टि गर्दै हुनुहुन्छ। हामीले उठेका प्रश्न उठाउने हो,
के उठेका छन् प्रश्न? के उठ्या?
आरोप लाग्छ नि भनेको मैले। तपाईँ चाहिँ भ्रष्ट भन्दै करार गर्दै हुनुहुन्छ। तपाईँ राष्ट्रसेवक कर्मचारी हो, नेपाल सरकारको अवकाश प्राप्त होइन, रिटायर्ड।
जेसुकै होस् न, नागरिक कुरा गर्नुहोस् न। के तर, कस्तो तर, कता तर?
तर मैले भन्दैछु त, तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भने
तपाईँ त म जतिको जान्ने सुन्ने बुझ्ने कोही छैन भने तपाईँले त्यस्तो मात आयो तपाईँलाई।
तपाईँले त्यो सोच्नु भयो क्या, तपाईँले सोच्नुभयो
राजाको नाम लिँदाखेरि तपाईँले त्यो के पुरा कञ्चरो तात्न थाल्यो। सही सत्य बोल्न मिल्दैन।
तातेको होइन क्या। तपाईँ तथ्यसहित बस गर्नु न।
के तथ्य कुनमा तपाईँले डिबेट गर्नुहुन्छ गर्नु नि त।
तपाईँ कसैलाई आरोप लाग्दैमा भ्रष्टाचारी भन्न पाउनुहुन्छ? संविधानले त्यो अधिकार दिएको छ तपाईँलाई?
के सब भ्रष्टाचारी हुन्, ल हुन्, आरोप लाग्छ, सब जेल जान्छन्, हेर्दै जानुहोस्।
कुरा गर्नुहुन्छ?
देशलाई लुटिया छन्, तपाईँ र हाम्रो भविष्यमाथि खेलबाड गरेका छन्।
तपाईँमा अलिकति नैतिकता छैन?
यस्ता नरपिचासहरूलाई चाहिँ पृष्ठपोषक गरेर हो तपाईँको पार्टीको भनौँ क्रेडिट होला आफ्नो ठाउँमा।
प्रमाणित नभइकन भ्रष्ट भन्न मिल्छ, चोर भन्न मिल्छ कसैलाई?
किन प्रमाणित हुन्छ? प्रमाणित किन हुँदैन? आज चाहिँ त्यहाँ शेरबहादुर देउपाको दम्पति चाहिँ के को संविधानका कुरा, संविधानले भन्छ, कानुनले भन्छ।
दोषी करार गर्न मिल्छ? संविधानले त्यही भन्छ डिएसपी साहब। त्यत्रो वर्ष राष्ट्रसेवक भएर काम गर्दा थाहा छैन त्यति कुरा तपाईँलाई?
ल के को थाहा थाहा हुने? गलतलाई गलत भन्न नसक्ने, नचाहिने नचाहिने फन्डा मचाउने, वितण्डा मचाउने।
गलतलाई गलत भन्नुहोस् तर आरोप लाग्दैमा कसैलाई दोषी करार गर्न मिल्दैन। संविधानले त्यो अधिकार तपाईँलाई दिएको छैन।
आरोप त प्रमाणित भइसकेको छ। के आरोप प्रमाणित भएको छ? सबैले मुद्दा खेपिरहेछन्, सम्पत्ति छानबिन भइरहेछ, यी भागिरहेछन्।
पुष्टि भएको छैन नि त। अनुसन्धानको घेरामा आउनु भनेको दोषी प्रमाणित हुनु होइन हो।
ए दोषी प्रमाणित, दोषी टोटली दोषी भइसकेको छ।
अनुसन्धान हुनु भनेको कोही दोषी प्रमाणित हुनु होइन डिएसपी साहब, संविधानले त्यही भन्छ।
तपाईँले होइन हो ठिक छ, त्यहाँदेखि तपाईँ चोखा राष्ट्रवादी, तपाईँ त्यहाँदेखि देशको लागि चाहिँ राम्रो गर्ने, तपाईँले पूजा गर्नु न, पूजा ओ देउपा देवाय नमः, होली देवाय नमः, प्रचण्ड देवाय नमः पूजा गर्नुहोस्।
होइन, पूजा गर्ने कुरा होइन क्या, संविधानले के भन्छ? संविधानभित्र त रहनु पर्ला नि त। यो देशको नागरिक भइसक्यो,
अब तपाईँ कामै त्यही हो। अब तपाईँ संविधान के को मान्ने?
संविधान मान्ने कि नमान्ने तपाईँ?
नमाने भए तपाईँसँग यो बस
यो देशको नागरिक भइसके पछाडि दायित्व नागरिकको पनि हुन्छ कि हुँदैन भन्नुहोस् त?
तपाईँ एउटा के भन्दा यो संविधान मान्ने यो होइन, तपाईँले यो गजाङ्गोल कुरा, यो न चाहिँ संविधान मान्ने यो मान्ने यो कुरा नहो।
तपाईँ त फेरि राष्ट्रसेवक हो, कर्मचारी।
तपाईँ प्रश्न तपाईँले मसँग के लिन खोज्नु भयो? मसँग त लिन चाहेको कुरा के हो? मैले दिन सक्छु सक्छु त्यो कुरा जान्नु।
मैले तपाईँलाई भनिसकेँ त, तपाईँ राष्ट्रसेवक कर्मचारी हो।
तपाईँ अब एउटा चाहिँ राजालाई यता भन्नुहुन्छ, उता भन्नुहुन्छ, के के भन्नुहुन्छ भने
तपाईँ त झन् फेरि प्रहरी संयन्त्रमा बसेर काम गरेको, डिएसपीसम्म भएको मान्छेलाई यति कुरा चाहिँ थाहा हुनु पर्थ्यो कि मैले भन्न खोजेको के मात्रै हो भने एउटा डिएसपीसम्म भएर बसेको काम गरेको मान्छेलाई कसैलाई आरोप लाग्दैमा करार गर्न मिल्दैन, दोषी करार गर्न मिल्दैन भन्ने कुरा कसरी थाहा भएन भने मैले किन हाल्ने मुद्दा?
ए छोड्नु न, डिएसपीको कुरा छोड्नु, तपाईँले भन्न खोजे भन्नु न तपाईँ त मुद्दा हाल्नुहोस्, ल गएर मुद्दा हाल्नुहोस् न। मैले के भन्दा म जे भनेको छु सही भनेको छु।
मैले किन हाल्ने मुद्दा?
कुनै काण्डमा चाहिँ यी चाहिँ विगतका नेताहरू अछुतो छैनन्, तपाईँले मान्नुहोस् या नमान्नुहोस्, हरेक काण्डमा यिनले फसेका छन्, हरेक काण्डमा यिनले चाहिँ वितण्डा मचाएका छन्, देशलाई दोहन गरेका छन्, राष्ट्रको सम्पत्ति लुटेका छन्, आफू बने आफ्ना सन्तानलाई बनाए, नेपाली जनतालाई सदैव ठगे, देशलाई हरिकङ्गाल बनाए, भ्रष्टाचारको दलदलमा फसाए, तपाईँ र हाम्रो भाग्य र भविष्यमाथि खेलवाड गरे, युवाको भविष्यलाई पनि अन्धकारमय बनाए, देशलाई अनिर्णयको बन्दी बनाए।
त्यो कुरा त म पनि मान्छु नि, तर दोषी करार गर्न मिल्दैन हामीले डिएसपी साहब।
यी भ्रष्टाचारी हुन्, यी दुराचारी हुन्, यी अपराधी हुन्, यिनलाई कारवाही हुनुपर्छ। यिनले कमाएको सम्पत्ति चाहिँ 3 त्रिलोक 14 भुवन पानी मुनि गएर पनि विदेश स्वदेश स्विस ब्याङ्कमा छ भने पनि ल भनौँ सबै चाहिँ कलेक्सन गरेर ल्याएर राष्ट्र निर्माण गर्नुपर्छ। छुट कसैलाई छैन। गल्ती छ मबाट सुरु गर, कारवाही गर्नको लागि तयार हुनुपर्छ। I am ready to चाहिँ पनिसमेन्ट। रहेको कुरो के भने एउटा प्रतिशोधात्मक होइन, प्रमाणको आधारमा अगाडि बढ्नुपर्छ। यी भ्रष्टाचारीलाई एक छोड्नुहुन्न, दुई छोड्नुहुन्न। अहिलेको परिस्थितिमा तपाईँ हाम्रो जस्तोसुकै संवाद र जस्तोसुकै हाम्रो चाहिँ झगडा तिगडम भए तापनि
अनि यो झगडा होइन, यो संवाद हो, यो संवाद हो।
अहिलेको सरकारलाई हामीले चाहिँ मनसा वाचा कर्मणा, मन वचन र कर्मले पार्टी आस्था र सिद्धान्तभन्दा माथि उठेर अहिले बालेन्द्र शाहलाई सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ के भन्दा सारा नेपालीलाई तपाईँको संवाद र उसबाट एउटा अपिल हो।
तपाईँ अहिलेको त्यसो भए अन्तमा जाँदा जाँदै ठिक छ, ओके, जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै डिएसपी साहब, अन्तमा तपाईँले यो सरकारलाई समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनिराख्नु भएको छ।
हेर्नुहोस्,
त्यसो भए आरोप लागेकै भरमा कसैलाई भ्रष्ट, चोर, फटाहा, डाका भन्ने हो भने रवि लामिछानेलाई सहकारी ठगको आरोप छ, उहाँ चाहिँ 5-5वटा जिल्ला अदालतको अनुसन्धानको घेरामा हुनुहुन्छ, उहाँलाई सहकारी ठग भनिदिउँ हो भन्नुहोस्।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
अर्को बालेन शाहलाई देश जलाएको आरोप लागेको छ होइन, उहाँलाई चाहिँ देश जलाउने भनिदिउँ होइन, मिल्छ नि अब त?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। मिल्ने तपाईँले क्वेसन त राख्नु नि, मिल्ने कि नमिल्ने त मैले भन्ने हो नि त।
हो, मिल्छ कि नै भने क्या तपाईँलाई?
तपाईँले मिल्छ भनेर मैले मिल्छ भन्ने हुन्छ। सुन्नु हो, तपाईँले मलाई क्वेसन सोध्न पाउनु। सुन्नु, मेरो भनाइ के त भन्दाखेरि आज नेपालकै इतिहासमा यी पार्टीकै सबै मान्छेलाई स्थापित गरेर 3 खम्बे नीति अपनाइयो र सर्वसाधारण जनताको हातमा दुई पैसा परोस् भन्ने हिसाबले राज्यले नीति अपनायो।
हो,
त्यो नीति कसलाई अपनाएर रहेछ भन्दा आफ्नै चाहिने समर्थक, आफ्नै पार्टी, आफ्नै भरोटी, आफ्नै गोठाला, आफ्नै दास, आफ्नै गुलाम, आफ्नै आफन्तहरूलाई भनौँ स्थापित गरेर चाहिँ सहकारी खोल्यो। सहकारी खोलिसकेपछि हेर्नु ती निमुखा श्रमजीवी, गिटी ठोक्ने, होटेलमा काम गर्ने, अब नौनी बेच्ने, उखु बेच्ने, मकै बेच्ने, मकै पोल्ने होइन, नाङ्लोमा चाहिँ सुपारी बेच्ने ती गरिबहरूको पैसा उनले के गरे ताने, त्यो सहकारी नाममा तानेर आज 72 लाख चाहिँ तपाईँको सहकारी पीडित छन् हेर्नुहोस् है। आज 2.5 खरब हाराहारी 3 खरबको पैसा यिनले लुटिया छन्। आज हाम्रो भनाइको जीबी राई जस्तो चाहिँ मान्छे जिउँदो छ कि मर्दो छ अहिलेसम्म थाहा छैन है। 17 अरब उसले मात्रै चाहिँ खर्च गरेको अवस्था छ। धनराज गुरुङ उहाँको धर्मपत्नी हेर्ने हो भने धनराज गुरुङले त नक्कली डिभोर्ससम्म गरेका कुरा पनि आए भने यी पार्टीका चाहिँ नेतृत्वले चाहिँ ती मान्छेहरू प्रयोग गरेर गरिबका मान्छेहरूका पैसा लुटेर यस्तो हिनामिना गरे। आज चाहिँ के भन्दाखेरि रवि लामिछानेको सन्दर्भमा चाहिँ के भन्दाखेरि आयोग गठन पनि भयो, समिति पनि गठन भयो सूर्य थापाज्यूको। त्यो बेलामा चाहिँ के भन्दा सूर्य थापाज्यूको प्रतिवेदनले के भन्यो भन्दाखेरि रवि चाहिँ ठग होइनन् है भन्ने कुरा पनि आयो। त्यो बेलामा चाहिँ के भन्दा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि त रविले ठगेका छैन है भन्नुभयो। तत्कालीन सुरक्षाकर्मी चाहिँ बसन्त कुँवर आइजिपी साहब हुनुहुन्थ्यो, रविको त कतिवटा नाम आउन्न भन्नुभयो। अब यस्तो चाहिँ नि उच्च स्तरका बोडीहरूले पनि रविले चाहिँ सहकारी ठगी गरेको होइन भनेर उहाँहरूले पनि भन्नुभयो। पछि त्यही प्रतिवेदनलाई कारवाही गर्न भनेर मन्त्री परिषद मात्र गृह मन्त्रालय हुँदै प्रहरीमा आयो। प्रहरीमा जारी ल्याएपछि अनुसन्धान बढ्यो, 4-5 करोडको खेलो देखियो, कोही खेलोमा धरोटी भयो, कोही खेलोमा जेल भयो, कोही खेलोमा 5 ठाउँमा चाहिँ गएर अहिले अब त सहकारी भनौँ, साङ्गठिक अपराध भनौँ, सम्पत्ति शुद्धिकरणमा चाहिँ नि रवि लामिछाने घुमाघुमाई गरे। र हाम्रो भनाइ के रह्यो भन्दा त्यत्रो त्यत्रो चाहिँ अरबौँ खरबौँ ठग्नीलाई चाहिँ अनुसन्धानमा नल्याउने, रवि लामिछानेले मात्रै सबै ठगेको त राष्ट्रिय ठग हो त, यो त भएन। उसलाई पनि के भन्दा जेल मुक्त गरेर न्यायिक लडाइँ लड्न पाउनुपर्छ भनेर तपाईँ हामी चिच्याएको अवस्था हो। भने रविले गल्ती गरेका छ भने रविले छुट्नुपर्छ, गल्तीलाई मन मिना गर्नु हुन्छ पर्छ भन्ने हाम्रो मान्यता होइन, बुझ्नु बुझ्दैन। यदि गल्ती गरेका छैन प्रतिशोध हो भने रविले क्लिन चिट पाउनुपर्छ भनेर त हाम्रो संवाद गर्दै आएको अवस्था हो। हामीले विश्लेषण गर्नेलाई कसैलाई लाखा कसैलाई पाखा राखेर विश्लेषण गर्न मिल्दैन। हेर्नुहोस्, सही सत्य कुराको निरूपण गर्नुपर्छ भने अहिले चाहिँ रविलाई जसरी चाहिँ नि भनौँ दुःख दिइयो होइन, चारवटा जिल्लामा घुमाइयो, इन्तु न किन्तु परन्तुको अवस्था छ भने खरबौँ खाएर चाहिँ भाग्ने मान्छे, सोफिस्टिकेटेड पार्टीका पहुँच भएका मान्छेले त संरक्षित गरेको अवस्था छ। यो पनि विभेदकारी नीति हो नि त। यो नीतिलाई चाहिँ पारदर्शी तरिकाले कानुन त प्रमाणको सामान्य तर्कले काम गर्दैन, प्रमाणको आधारमा, प्रतिशोधको आधारमा होइन, प्रमाणको आधारमा हरेकले चाहिँ के गर्ने, भोलि बालेन र शाहले पनि गल्ती कुरा आउँछन् भने कानुनी कठघरामा आउनुपर्छ भन्ने हाम्रो मान्यता हेर्नुहोस्।
ओके डिएसपी साहब, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयवस्तुमाथि सवाल जवाब पनि भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृ।